ओके, भनेपछि फर्स्ट अफ अल हामी चाहिँ फाउन्डेसन अफ आइटीमा जान्छौँ। कतिपय तपाईँको IT related स्टुडेन्टहरू हुनुहुन्छ होला होइन, उहाँहरूलाई रिभिजन पनि होला केही टपिक्सहरू भने। कतिपय अब नन IT फिल्डको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले बेसिक फ्रम the बेसिकबाटै जानुपर्ने हुन्छ ल। So first of all foundation of आइटीमा सबसे सुरुमा हामीले इन्क्लुड गर्ने टपिक भनेको के पर्छ भन्दाखेरि हामीले के के कुराहरू चाहिँ पढ्छौँ बेसिकली हेर्दा भन्दा नेटवर्क होइन, रिलेटेड नेटवर्किङ, यसको टाइप्सहरूको बारेमा होइन। त्यस पछाडि हामी जान्छौँ यसको रिलेटेड टाइप्स अन यसको पनि क्लासिफिकेसनहरू छ होइन। त्यो भित्रमा अब हामीले एरियाको हिसाबले भयो तपाईँको, एन्ड then कन्फिगरेसनको हिसाबले अर the how use होइन, त्यो बेसिसले त्यसको टाइप्सहरूको बारेमा पनि डिस्कस गर्छौँ हामी। एन्ड then भनेको रिलेटेड आइपीको बारेमा डिस्कस गर्छौँ, यसको पनि टाइप्स आइपी टाइप्सहरूको बारेमा डिस्कस गर्छौँ, त्यसको बारेमा सबनेटिङको कुराहरू डिस्कस गर्छौँ है। सम अफ the टपिक्सहरू मैले लेखेँ। अर्को भनेको तपाईँको नेटवर्क लिङ्किङ डिभाइस है, भनेको हामी कस्तो कस्तो डिभाइसहरू युज गर्छौँ एउटा नेटवर्क सेटअप गर्न या नेटवर्किङ सेक्टरतिर, अनि different organization or as per the तपाईँको इन्टरप्राइज लेभल नेटवर्कमा होइन, नर्मल बेसिक नेटवर्कहरूमा कस्तो कस्तो टाइप अफ डिभाइसहरू युज गर्छौँ र त्यसमा युज हुने कम्पोनेन्ट्सहरू के के हुन्छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ वान बाई वान। सर्टिफिकेसनहरूको बारेमा त हामी obviously will go through it होइन, त्यसको सिलेबसहरूको बारेमा पनि हामी डिस्कस गर्ने नै भइहाल्यौँ। सो यो चाहिँ हाम्रो सबैभन्दा बेसिक टपिक्समा इन्क्लुडमेन्ट हुन्छ है। एज वेल एज हामीले some of the security related भनेको कम्प्लिट not complete security है, बट बेसिक या भनौँ फन्डामेन्टल कुराहरू चाहिँ हामीले सेक्युरिटीको कुराहरू पनि गर्छौँ, रिलेटेड भिपिएनको कुराहरू केही टपिक्सहरू छ, not completely but डिस्क्रिप्सनहरू भन्दा पनि भयो होइन, त्यो कुराहरू हामी यसमा इन्क्लुड गर्छौँ। फायरवालको टाइप्सहरूको कुराहरू गर्छौँ। Okay, so these are the topics जुन हामी चाहिँ basically before entering to our actual class या तपाईँको एक्चुअल कोर्समा इन्क्लुड हुनुभन्दा अगाडि पनि हामीले इन्क्लुड हुनुभन्दा अगाडि अब त्यसमा जानुभन्दा अगाडि चाहिँ हामीले यो टपिकहरूलाई चाहिँ स्टडी गर्छौँ ल। सर्टिफिकेसनहरूको कुरा भयो and fees everything regarding the तपाईँको एक्जाम होइन, कतिवटा पेपर दिनुपर्छ हामीले भन्ने कुराहरू हामी डिस्कस गर्छौँ र तपाईँको कम्पेयर गर्छौँ ओल्डर एन्ड तपाईँको सरी अनि हामी कम्पेयर गर्छौँ तपाईँको ओल्डर एन्ड नयाँ भर्जनमा के के कुराहरू छ छैन भन्ने कुराहरू होइन। र यसमा चाहिँ तपाईँको भिपिएन पनि इन्क्लुड छ I think for this offer होइन, त्यसमा इन्क्लुड छ, त्यो पनि हामी कुरा गर्छौँ त्यसमा पनि। आफ्टर that यो बेसिक कुराहरू गरिसके पछाडि लाइक मैले अघि यहाँ भने नेटवर्क लिङ्किङ डिभाइसमा गएर हामी नर्मल डिभाइसहरूको बारेमा मात्रै होइन, तिनीहरूसँग रिलेटेड लाइक तिनीहरूको आइओएस कस्तो हुन्छ होइन, या भनौँ तपाईँको कम्पोनेन्ट्सहरू भन्दा भयो होइन, रिलेटेड कम्पोनेन्ट्सहरू के के हुन्छ, अनि त्यस पछाडि एसेस कसरी गर्ने त्यो डिभाइसहरूलाई, सो एभ्रिथिङ हामी डिस्कस गर्छौँ। And after that, after completing this all will move to the actual class है। त्यो चाहिँ तपाईँको हामी चाहिँ अनि त्यस पछाडि मात्रै बल्ल हामी के गर्छौँ सिसिएनएतिर मुभ हुन्छौँ। I think it will take like 10 or तपाईँको 1 week to 10 डेजसम्म लाग्ला यो कुराहरूलाई हामीले स्टडी गरिसक्न। त्यस पछाडि मात्रै हामी के गर्छौँ एक्चुअल हाम्रो टपिक्सहरूमा चाहिँ as per the syllabus move हुन्छौँ। एन्ड एनदर थिङ लाइक सिलेबसमा मुभ हुँदै गर्दा पनि कतिपय तपाईँको डिस्क्रिप्सनहरू हुन्छ होइन, त्यो कुराहरू already foundation of IT yeah related यो फन्डामेन्टल कोर्समै आइसकेको हुनसक्छ र त्यसमा केही डाउट भयो भने एगेन हामी रिभाइज पनि गर्छौँ, त्यसमा प्रब्लम भएन। बट मेजर थिङ हाम्रो जुन क्लासेसको फ्लो चाहिँ यो वेमा हुन्छ है। First of all foundation or fundamental what you can say होइन, त्यो कम्प्लिट गरिसके पछाडि मात्रै हामीले के गर्छौँ एक्चुअल सिसिएनएमा मुभ हुन्छौँ। बुझ्नुभयो नि? सो कतिजनालाई चाहिँ यो अगाडि पढिसकेको कुराहरू पनि होला रिलेटेड तपाईँको नेटवर्किङको टाइप्सहरू होइन, त्यसमा प्रब्लम भएन। अब चाहिँ हामी के गर्छौँ वान बाई वान टपिकतिर मुभ हुन्छौँ ल। सबसे सुरुमा भनेको चाहिँ नेटवर्क के हो भन्ने कुरा आउँछ, अनि त्यस पछाडि मात्रै बल्ल के आउँछ, अनि नेटवर्किङ के हो भन्ने कुरा आउँछ ल। नेटवर्क भन्ने बित्तिकै हामी हरेक कुरालाई डिफाइन गरेर आउँछ, this is a network, यो नेटवर्क हो भनेर भनिरहेको हुन्छ। तर एक्चुअली कम्प्युटर नेटवर्कको कुरा गर्ने हो भने चाहिँ वेनेभर एउटा कुनै पनि दुईवटा कम्प्युटरलाई हामीले कम्युनिकेट गराउँदाखेरि चाहिँ how we make the communication होइन, हामीले कसरी कम्युनिकेसन गराउँछौँ त्यो बेसिसलाई हामीले लुकअप गर्ने हो भने चाहिँ जस्तै फर इक्जाम्पल मानौँ सिम्पली टु डिभाइस मैले लिएँ, किनभने त्योभन्दा लार्ज पनि लिएँ। या तपाईँको अर्गनाइजेसनकै नेटवर्क हेरिरहँदा, यदि तपाईँहरू इम्प्लोइ हो भने त्यसकै हेरिरहँदा पनि you can C, होइन, कनेक्टिभिटी कसरी भइरहेको हुन्छ भन्ने कुराहरू पनि आउँछ। र बेसिकली त्यसमा गएन भने नेटवर्क भनेको चाहिँ के हो भन्दाखेरि जब any of the like computer network related डिभाइसेसहरू है, it may not be only a तपाईँको डेस्कटपै मात्रै नहुन सक्छ, ल्यापटपै मात्रै नहुन सक्छ, होइन? It can be the mobile phone as well or whatever the device that is a part of तपाईँको के हो, कम्प्युटर नेटवर्क। बुझ्नुभयो नि? त्यो हरेक डिभाइस हुनसक्छ, जुनसुकै हुनसक्छ, जसले चाहिँ तपाईँको एउटा नेटवर्किङसँग रिलेटेड भएर कम्युनिकेसन गर्न सक्छ। That are the networking डिभाइसेसहरू भयो भने हामीले युज गरिरहने डिभाइसहरू जुन हुन्छ, तिनीहरूलाई चाहिँ हामीले बेसिकल्ली इन्ड युजर पनि भनेर भन्ने गरिन्छ है, अथवा तपाईँको होस्ट पनि भनेर भन्ने गरिन्छ। ल, होस्ट भनेको चाहिँ जहाँ चाहिँ बसेर हामी actually we are performing certain task, अथवा हामीले नर्मल युजरहरू, होम युजर अरू तपाईँको what ever, तपाईँको एज अ पर्सनली, होइन, कहाँनिर बसेर तपाईँले केही कुराहरू पर्फर्म गरिरहनु भएको हुन्छ भन्दाखेरि you are working on the end user. So let me suppose this is one of your PC, PC1, okay, and this is another PC, PC2. You have to make the communication between them भनेको के भन्दाखेरि तपाईँको एउटा यो पिसी र पिसी टू बिच तपाईँले कम्युनिकेसन गर्नु पऱ्यो र communication can be anything, any medium, होइन? तपाईँले कुनै एउटा फाइल सेयर गर्न सक्नुहुन्छ या you can just check whether they can make the communication or not. You can check through any of the medium, होइन? जेबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। You can share the any resources, त्यसमा प्रब्लम भएन होला। अझ any data unit अथवा एनी डाटा टाइप्स तपाईँले त्यहाँनिर युज गर्न सक्नुहुन्छ। But just the thing is that either they are making the communication or not, that was the major task. त्यो भयो भनेपछि जब तपाईँको दुइटा डिभाइसलाई कम्युनिकेसन गर्न चाहनुहुन्छ, at that point you have the two option, like majorly एउटा भनेको चाहिँ तपाईँको वायर्ड कनेक्सन हुन्छ ल, बुझ्नुभयो नि? अर्को भनेको तपाईँको के हुन्छ? वायरलेस हुन्छ। One is wired and another is the wireless. First of all, we talk about the wired. र अर्को कुरा भनेको यो हामीले बिर्सनु हुँदैन कि we have like हाम्रो वर्ल्डको एराउन्ड 95% भन्दा पनि भयो या 99% भन्दा पनि भयो, it doesn't matter, होइन? त्यति पर्सेन्ट सबै के छ? तपाईँको वायर्ड कनेक्सन छ, that is fibre, होइन? अप्टिकल फाइबरहरू युज भएर नै हाम्रो के छ, एउटा नेटवर्कहरू सेटअप गरेको पाइन्छ ल। वायरलेस हुनसक्छ in the further future, but here मैले वायर्ड कनेक्सन गर्ने खोजेँ पिसी वान र पिसी टू बिच। Then what I have to do is that each of the PC will have a Ethernet port हुन्छ, होइन? एउटा इथरनेट पोर्ट हुन्छ ल प्रत्येक कम्प्युटरमा by default whenever you buy it. Then डेस्कटपै रहेछ यो मानौँ, यो दुइटा डेस्कटपको के हुन्छ? तपाईँको वान इथरनेट पोर्ट एभाइलेबल हुन्छ। र त्यसमा के गर्नुभयो तपाईँले? You just buy one of the cable, networking cable, जसलाई बेसिकल्ली के भन्ने गर्छौँ भन्दाखेरि हामी इथरनेट भनेर भन्ने गर्छौँ ल, बुझ्नुभयो नि? यसको पनि क्याटेगोरीहरू छ, क्याटेगोरी 5 केबल, होइन? त्यो बारेमा हामी डिस्कस गर्छौँ, त्यसमा प्रब्लम भएन। So major thing is your Ethernet cable मैले युज गर्ने भएँ to make the communication between PC one and PC two. So यो मैले प्रोपर सेटअप गरेँ। अब यहाँ मैले इथरनेट केबल युज नगरेर any other type of cable, normal cable, like which is not like तपाईँको नेटवर्किङमा त्यो कुनै पनि पार्टिसिपेटै गर्दैन भने त्यो केबल त मैले युज गर्नु भएन। That means I just require a proper setup. एउटा प्रोपर सेटअप हुनुपर्छ र त्यसलाई नै के भन्छ? तपाईँको नेटवर्क भनेर भन्ने गर्यो ल। त्यसलाई नै हामी के भन्छौँ? नेटवर्क। अब प्रोपर सेटअपलाई चाहिँ नेटवर्क भनेर भन्ने गर्यो। आफ्टर that अब एनी रिसोर्स जब तपाईँले सेयर गरेर or you are trying to make the communication, मैले अघि पनि भने, कम्युनिकेसन भनेको जस्ट केही कुराहरू सेयर गरेर मात्रै नहुन सक्छ। That can be any of the data types है। जेसुकै हुनसक्छ, तपाईँले जुनसुकै रिसोर्स हुनसक्छ, फाइल हुनसक्छ या तपाईँले सिम्पली एउटा केही either that particular device available छ छैन भने चेक गर्न सक्नुहुन्छ, होइन? कुनै एउटा मेसेज सेन्ड गर्नुहुन्छ, you can go from any of the data types. जुनसुकै तपाईँले रिसोर्स युज गर्न सक्नुभयो। तर तपाईँले के गर्न खोज्नुभयो भने you wanna make the communication, communication बनाउन खोज्नुभयो। एट that point एउटा प्रोपर सेटअप गरिसके पछाडि यो भयो तपाईँको फिजिकल सेटअप है। This is known as the physical setup. त्यस पछाडि आउँछ नेटवर्कमै फिजिकल सेटअप पछाडि कम्युनिकेसन गर्नको लागि you require a logical identification, बुझ्नुभयो नि?
अथवा तपाईँले के गर्नुपर्छ, एउटा लोजिकल आइडेन्टिफिकेसन दिनुपर्ने हुन्छ to each of the device, networking device भनौँ, ताकि तिनीहरूले के गर्न सकोस्, कुनै पनि एउटा सोर्स र डेस्टिनेसनलाई फाइन्ड आउट गर्न सकोस्। सोर्स भनेको को भन्दाखेरि जस्तै if this PC1 wants to make the communication to the PC2, then it should know that it is a source and it should know that this is a destination. यो डेस्टिनेसन हो भनेर उसले आइडेन्टिफाई त गर्नु पऱ्यो। That means it has to set up, म कोसँग कम्युनिकेसन गर्दैछु भन्ने कुरा त फाइन्ड आउट गर्नुपर्ने हुन्छ। So for that purpose physical त छँदै थियो, त्यसमा प्रब्लम भएन। After that for the logical identification to know each of the device itself होइन, आफूले आफूलाई आइडेन्टिफाई गर्नको लागि that means to know the source or to know the destination they must have the logical identification हुनुपर्छ। र त्यो लोजिकल आइडेन्टिफिकेसन दिने काम चाहिँ कसले गर्छ, आइपीले गर्छ ल। यहाँनिर फिजिकल कनेक्टिभिटीको लागि तपाईँले एउटा इथरनेट लिङ्क युज गर्नुभयो, त्यसको लागि प्रब्लम भएन यहाँनिर। तर लोजिकल कनेक्टिभिटीको लागि चाहिँ के हुन्छ, तपाईँले एउटा आइपी दिन्छ, जस्ट लाइक the number होइन इन our cellphone होइन, अदर सिम कार्ड एउटा पार्टिकुलर नम्बर हुन्छ, त्यस्तै भयो एउटा आइपी हुन्छ ल। र यसको बारेमा, यसको टाइप्सको बारेमा मैले अघि पनि भने, will cover it later होइन, यसको बारेमा हामी डिटेलली डिस्कस गर्दै जान्छौँ। तर जस्ट लाइक मानौँ this PC has a logical identification of 10.1.1.1 and PC2 has the logical identification of 10.1.1.2, for example, okay, just for example. So PC2 मा भएको सर्टेन एउटा रिसोर्स रहेछ, मानौँ it has one of the file ABC, एउटा भिडियो नै रहेछ भनौँ या something, any of the resource, त्यो चाहिँ PC1 लाई रिक्वायर्ड थियो, बुझ्नुभयो नि। So at that point PC1 will request for that and PC2 will grant the permission होइन, पर्मिसन ग्रेन्ट गर्नु पऱ्यो so that they will be using that होइन, अथवा सेयर हुने भयो यहाँ बिचमा, ताकि PC1ले युज गर्न पाए त्यो फाइल। भनेपछि उनीहरूले कम्युनिकेसन गर्न थाल्यो नि त यहाँ त। That means PC1 is requesting for the PC2 to get that particular file and PC2 is granting the permission to use that. So PC1 is making the communication or a type of communication भइरहेछ। सो आफ्टर प्रोपर सेटअप, एउटा प्रोपर सेटअप भइसके पछाडि जब कम्युनिकेसन हुन्छ, त्यो कम्युनिकेसनलाई नै हामी के भन्छौँ, नेटवर्किङ भन्छौँ, बुझ्नुभयो नि। By the use of network, okay, that means it doesn't mean like ABC भन्ने यहाँनिर तपाईँको फाइल रहेछ, पेन ड्राइभ युज गर्नुभयो एन्ड तपाईँले कपी गर्नुभयो अनि फेरि लगेर यसमा लाइक के भनौँ पेस्ट गर्नुभयो या तपाईँले त्यसमा स्टोर गर्नुभयो। That's not a networking, okay. Networking means you have to go through the network structure, you have to set up the network first. First you have to set up the physical network and then you have to give them the logical identification and then you have to make the communication. So यो टाइप अफ नेटवर्कलाई नै हामी के भन्छौँ, अथवा यो टाइप अफ तपाईँको वे अफ कम्युनिकेसनलाई चाहिँ हामी के भन्छौँ, नेटवर्किङ भन्छौँ ल। बुझ्नुभयो? Is there any doubt on it, network and networking? Is there any doubt?
No doubt.
Okay, so after that अहिले भनेको हामीले दुईवटा डिभाइसलाई मात्र के गर्यौँ, कम्युनिकेसन गर्न प्रयास गरौँ ल।
It's all right.
सिमिलरली दुईवटा डिभाइस भयो तपाईँको, त्यस पछाडि नम्बर अफ डिभाइस इन्क्रिज हुन्छ, नम्बर अफ तपाईँको like location increase, location different हुनसक्छ होइन। त्यो अनुसारले चाहिँ के हुन्छ, हाम्रो नेटवर्क एक्सटेन्ड हुँदै जाने हो। र जब जब नेटवर्क एक्सटेन्ड हुँदै जान्छ त्यो अनुसारले हाम्रो रिक्वायर्ड डिभाइसेसहरू अर्थात् तपाईँको रिक्वायर्ड नेटवर्कसँग रिलेटेड डिभाइसहरू पनि के हुन्छ, इन्क्रिज हुँदै जान्छ, अर्थात् तपाईँको एडभान्स डिभाइसहरू युज हुँदै जान्छ, हुनसक्छ होइन। अनि एनदर थिङ is that तपाईँको रिक्वायरमेन्ट अनुसार डिभाइसहरू के हुन्छ, एड हुँदै जान्छ ल, त्यो अनुसार चाहिँ, बुझ्नुभयो नि। बट रिसेन्टली अहिले हेर्ने भने चाहिँ हामीलाई जस्ट एउटा इथरनेट लिङ्क भयो र we give the logical identification भने हाम्रो कम्युनिकेसन हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। What about जस्तै मानौँ हामी लाइक गुगलमा कम्युनिकेसन गर्न चाहने भन्छौँ, this is your home network, मानौँ यो तपाईँको घरको नेटवर्क हो ल, this is your home and you will have one of the ISP over here, जसलाई भन्छ हामी इन्टरनेट सर्भिस प्रोभाइडर भनेर भन्छौँ होइन। त्यहाँबाट तपाईँले के गर्नु, you requested one of the link, तपाईँले वायर्ड कनेक्सनै लिने भन्नुभयो र उसले वायर्ड कनेक्सनको लागि they use the optical fiber ल, they use the optical fiber over here, बुझ्नुभयो नि। यहाँनिर उनीहरूले के भयो, तपाईँको अप्टिकल फाइबर युज गर्ने भयो। It doesn't matter, another पनि हुनसक्छ होइन, स्कुल, होम, एनिथिङ। र त्यसको लागि चाहिँ it is requesting for a wireless connection. Wireless connection दिनको लागि फर that wireless युजरहरूलाई कनेक्टिभिटी प्रोभाइड गर्नको लागि they have set up the AP which is known as a access point है।
बुझ्नुभयो नि? वायर्डको लागि चाहिँ there is a no problem, they will go through the optical fiber, but for the wireless they will set up the AP in the different location as per their client हुनसक्छ। बुझ्नुभयो नि? अन्त जहाँनिर तपाईँको अप्टिकल फाइबर पुऱ्याउनको लागि एकदमै धेरै गाह्रो छ, at that point they will set up the AP on a certain पोइन्टमा setup पनि गर्न सकिन्छ। अर बेसिकली भन्नुपर्दा वायर्ड कनेक्सनको लागि चाहिँ मोस्टली अप्टिकल फाइबर युज हुने भयो to like set up the clients भने एसेस पोइन्ट भनेको चाहिँ whoever wants the wireless connection, त्यसको लागि चाहिँ के भयो तपाईँको एसेस पोइन्टहरू सेटअप गरेको हुन्छ। बुझ्नुभयो नि? But up to access point यहाँसम्म के हुन्छ तपाईँको, यो पनि वायर्ड कनेक्सनै हुन्छ है। त्यही भएर मैले भनेको थिएँ अघि एराउन्ड 95% तपाईँको के हुन्छ, वायर्ड कनेक्सनै छ वर्ल्ड वाइडभरि भनेर भनेको कारण नै त्यही हो। अप टु एसेस पोइन्टसम्म के हुन्छ, वायर्ड कनेक्सनै लगेको हुन्छ ल। And after that only they will set up the wireless and receiver राखेको हुनसक्छ होइन। There can be the receiver over here and then network over here ल। वायरलेस अब डिभाइसहरू हुनसक्छ, मोबाइलहरू हुनसक्छ, या तपाईँको यहाँभित्र पनि के हुन्छ वायर्ड कनेक्सन सेटअप गरेको हुनसक्छ। It doesn't matter right now. त्यो भयो हाम्रो। भनेपछि राउटर सेटअप गर्ने भयो फर्स्ट अफ अल होइन, राउटर पछाडि अरू डिभाइसेसहरू कनेक्टेड हुने भयो, स्विच एन्ड then wireless डिभाइसेसहरू छ भने वायरलेस डिभाइसेस होइन। यसरी चाहिँ हाम्रो के हुन्छ तपाईँको एउटा सेटअप बन्ने भयो ल। यो एउटा होम नेटवर्क भयो, यो अर्को नेटवर्क भयो, यो ISP 1 रहेछ। You can say it as a Worldlink or whatever also, it doesn't matter है। त्यो भयो। उसले पनि के गरेको हुन्छ, अर्को कुनै अर्को आइएसपीबाट लिङ्क लिएको हुन्छ ल। बुझ्नुभयो नि? सो उसको ब्रान्च अनुसार उसले पनि के हुनसक्छ, अर्कोबाट लिएको हुनसक्छ। यसरी चाहिँ तपाईँको के हुन्छ, वर्ल्ड वाइडभरि नै every devices are connected to each other, or the तपाईँको प्रत्येक डिभाइसेसहरूले चाहिँ रिलेटेड अरू डिफ्रेन्ट लोकेसनमा भएको डिभाइससँग पनि कम्युनिकेसन गर्न सक्ने भयो अब चाहिँ। बुझ्नुभयो नि? भनेको त वान आइएसपी, एउटा आइएसपी भयो, उसको पनि आफ्नो युजरहरू छँदैछ, त्यसमा प्रब्लम भएन। अब थाउजन्ड्स अफ युजर तपाईँको लाइक 20,000 30,000 युजर्सहरू हुनसक्छ, 1 लाख युजर्सहरू हुनसक्छ एउटा लार्ज आइएसपीहरूको होइन, 1 लाख 2 लाख युजरहरू एज पर त तपाईँको आइएसपीको रेन्ज अनुसार उसको युजर कति छ, ब्रान्च कति छ, त्यो अनुसार पनि हुन्छ होइन। त्यो अनुसार उसको युजर हुनसक्छ र सिमिलरली उसले पनि एनदर रिलेटेड आइएसपीबाट लिङ्क लिएको हुनसक्छ होइन, कनेक्टिभिटी लिएको हुनसक्छ भन्दा भयो। त्यसपछि उसले अर्कोसँग यसरी चाहिँ के हुन्छ तपाईँको वर्ल्ड वाइडभरिको आइएसपीहरू चाहिँ एक आपसमा इन्टरकनेक्टेड हुन्छ। Not all but as per तपाईँको यो कसले कोबाट लिङ्क लिएको हुन्छ, त्यसरी चाहिँ के हुन्छ एक आपसमा इन्टरकनेक्टेड हुन्छ र finally we can make the connection to the different डिभाइसेससँग हामीले कनेक्सन गर्न सक्छौँ। जस्तै we can make the connection to the Google होइन, we can make the connection to the Facebook. Basically हामीले गरिरहेको कम्युनिकेसनहरूको कुरा गरेँ। र अर्को कुरा भनेको जस्तै यहाँनिर कुनै पनि एउटा हेड क्वार्टर छ मानौँ, this is a headquarter, then it can make the communication to its branch होइन, ब्रान्चसँग कम्युनिकेट गर्यो। एउटा कोअपरेटिभ अर्गनाइजेसन रहेछ मानौँ, इन्टरप्राइज अर्गनाइजेसन रहेछ, त्यो कारणले उनीहरूले एउटा कन्ट्रीमा भइरहेको एउटा कम्पनीले उसको अर्को ब्रान्चसँग कम्युनिकेट गर्न सक्यो होइन, उसको ब्रान्च मानौँ उसको ब्रान्चसँग कम्युनिकेसन गर्न सक्यो। सो यसरी चाहिँ के हुन्छ हाम्रो नेटवर्कहरू डिफ्रेन्ट वेमा सेटअप भएको हुन्छ र त्यो अनुसार चाहिँ हामीले कम्युनिकेसन गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ नेटवर्किङ भन्ने भयो कि। अब अघि हामीले टु डिभाइसको कुरा गर्दाखेरि चाहिँ एउटा सिम्पल इथरनेट लिङ्क मात्रै युज गरेर, इथरनेट केबल मात्रै युज भएको हामीले देखाएको थियौँ भने अहिलेको टाइममा हेर्ने हो भने चाहिँ यहाँनिर धेरै डिभाइसहरू इन्क्रिज भइसक्यो ल। बुझ्नुभयो नि? यहाँनिर तपाईँको राउटरको कुरा आयो, यहाँनिर होइन राउटरको कुरा आयो, यहाँ अप्टिकल फाइबरको कुराहरू आयो, यो अब यहाँ एउटा डिभाइस डिफ्रेन्ट डिभाइसहरूलाई कनेक्ट गर्नको लागि स्विचको कुराहरू आयो होइन, अब वायरलेसको लागि एसेस पोइन्टहरू सेटअप भएको कुराहरू आयो, यहाँनिर रिसिभरहरू राखेको कुराहरू आयो। सो एज पर our तपाईँको नेटवर्क जसरी इन्क्रिज हुँदै जान्छ, एज पर हाम्रो के हुन्छ requirement for that particular device र त्यो अनुसारको डिभाइसहरूको पनि के हुन्छ तपाईँको कस्तो टाइप अफ डिभाइस चाहिरहेछ हामीलाई, कस्तो टेक्नोलोजी युज भएको डिभाइस चाहिरहेछ, त्यो अनुसार हाम्रो रिक्वायरमेन्ट बढ्दै जान्छ ल। बुझ्नुभयो नि? हाम्रो भन्दा पनि त्यो कम्युनिकेसन गर्नको लागि त्यो डिभाइसहरूको चाहिँ रिक्वायरमेन्ट बढ्दै जान्छ सेटअप गर्नको लागि। बुझ्नुभयो नि? अब अर्को इक्जाम्पल दिउँ, मैले बेसिक इक्जाम्पल मात्रै दिँदैछु आज, हामी त्यसको बारेमा डिटेली जान्छौँ। जस्तै मानौँ तपाईँको एउटा मैले एबिसी भन्ने एउटा लार्ज अर्गनाइजेसन रहेछ, उसको लागि कतिपय प्याकेटहरू, प्याकेट मिन्स ट्राफिक भन्दा पनि भयो, या कतिपय तपाईँको रिसोर्सहरू चाहिँ आउट हुनु आवश्यक हुँदैन ल। बुझ्नुभयो नि? या भनौँ it doesn't want to allow to the public side, or the पब्लिकबाट कुनै पनि ट्राफिकहरू आइरहेछ भने त्यसलाई एलाउ नगर्न सक्ला उसले। बुझ्नुभयो नि? It may or may not allow because it depends, it is a large organization भयो, एज वेल एज उसको पनि के हुन्छ एउटा प्राइभेट नेटवर्क हुन्छ इन्टेरियर साइडमा, that means it has its own privacy, it needs its own security.
त्यो अनुसारले चाहिँ उसले के गरेको हुनसक्छ, यो ट्राफिकहरूलाई फिल्टर गर्नको लागि, that means how much traffic it wants to allow and how much traffic it want to block or something, होइन, एलाउ नगर्ने, कसलाई एलाउ गर्ने। So for that they can use the security devices known as firewall। ल, त्यसको पनि टाइप्सहरू छ। ओके, सो फायरवालहरू युज गर्न सक्यो। फर इक्जाम्पल, जस्तै यहाँनिर तपाईँको एउटा यो नेटवर्क रहेछ। ल, यो एउटा this is one of your network. So in this case के भयो भन्दाखेरि यो नेटवर्कमा तपाईँको मानौँ युजर्सहरू छ, यो स्कुलको नेटवर्क रहेछ मानौँ फर इक्जाम्पल। ओके, यो स्कुलको नेटवर्क छ, यहाँभित्रको डिभाइसहरू मात्रै एक आपसमा कम्युनिकेट गर्ने, but they don't require the other। यिनीहरूलाई चाहिँ अर्को नेटवर्कसँग या तपाईँको जुन इन्टरनेट युज गरेर आउँछौँ नि हामीले डिफ्रेन्ट लोकेसनमा भएको रिसोर्सहरूलाई युटिलाइज गर्नको लागि अथवा कम्युनिकेट गर्नको लागि, त्यो नगर्ने भन्नु छ भने चाहिँ you don't have to get the link from the ISP। That means inter network बिच कम्युनिकेसन गर्नु छैन तपाईँलाई, बुझ्नुभयो नि? इन्टर नेटवर्क बिच कम्युनिकेसन गर्नु छैन, सिर्फ एउटै मात्रै नेटवर्कमा कम्युनिकेसन भयो, इनफ भयो भने चाहिँ you don't require the router over here। जुन यो राउटर डिभाइस छ, यो राउटर डिभाइसको काम भएन ल त्यो केसमा चाहिँ। If you want to make the communication within a single network, एउटै मात्रै नेटवर्कमा कम्युनिकेसन गर्नु छ भने चाहिँ it's not necessary, necessary भएन। Let me go through here। यदि तपाईँलाई यस्तो डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्नु छ, अब कुरा आयो हामी, अब हाम्रो डे टु डे लाइफकै कुरा आयो। यदि तपाईँलाई के गर्नु छ, डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्नु छ भने चाहिँ that means you wanna make the communication between the different network, that is inter network बिच कम्युनिकेसन गर्नु छ भने चाहिँ you require router over here। ल, राउटरको नेसेसरी हुन्छ, बुझ्नुभयो नि? सो यसरी चाहिँ हाम्रो के हुन्छ, एउटा नेटवर्क सेटअप भएको हुन्छ। ल, this is the basic setup। Basic सेटअपको कुराहरू गऱ्यौँ हामीले। Did you understand about it? बुझ्नुभयो अब? केही डाउट छ एनिवान?
छैन madam.
Okay, so after that let me go over here। भनेपछि यो चाहिँ हाम्रो बेसिक स्ट्रक्चर भयो। हामी डिभाइसको बारेमा वान बाई वान पढ्दै जान्छौँ है लेटर अन, त्यसको लागि कन्फ्युजन नहुने। ल, पढ्दै जान्छौँ हामी। सो भनेपछि हाम्रो नेटवर्क भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा सेटअप रहेछ, प्रोपर सेटअप रहेछ भने नेटवर्किङ भनेको चाहिँ के रहेछ भने त्यसको ओभरमा जब कम्युनिकेसन हुन्छ, then that is known as a networking। Afterwards let me go over here। भनेपछि एउटा नेटवर्किङ हुनको लागि हामीलाई बेसिक कम्पोनेन्टहरू भनेको चाहिँ proper setup of network। ल, प्रोपरली हुनु पर्यो। यदि if there is any error with the physical लेयरमा अथवा फिजिकल कनेक्टिभिटीमै एरर छ भने त त्यसको ओभरमा जुन कम्युनिकेसन हुन्छ त्यो त हुँदै हुँदैन। So you must have proper setup of network हुनुपर्छ। ल, त्यो त्यस पछाडि भनेको रिसोर्सको कुरा आउँछ। रिसोर्स मे बी एनिथिङ, कुनै पनि डाटा हुनसक्छ। ओके, तपाईँको कुनै एउटा तपाईँको लाइक ब्राउजर रन गरेर ब्राउजरमा केही कुराहरू सर्च गरेर आउनु हुनसक्छ होइन, डाइरेक्टली कुनै एउटा फाइल सेयर गरेर गर्नुभएको हुनसक्छ होइन। You can do anything, that means that can be any resource। You may be uploading some files होइन, you may be downloading something होइन। सो it doesn't matter। ल, any resource। After that you require a protocol। ल, that means there should be a protocol। Protocol भनेको चाहिँ के हो भन्दाखेरि how they will make the communication, that is एउटा पार्टिकुलर रुल हो जसले चाहिँ कसरी कम्युनिकेसन हुने त, कुन type of service you are running भन्ने कुरा चाहिँ मेन्सन गर्छ, बुझ्नुभयो नि? So most of the site, मैले बेसिकली देखिरहेको कुराहरू भन्दैछु, बेसिकली तपाईँले देखिरहेको साइटहरू रन भइरहेको हुन्छ एचटिटिपिएसमा रन भइरहेको हुन्छ होइन। You may have seen the DHCP होइन, फाइल ट्रान्सफरको लागि एफटिपी प्रोटोकलहरू। सो यसरी तपाईँको प्रोटोकलहरूले डिफाइन गर्छ कि कस्तो टाइप अफ सर्भिस हो यो, कसरी रन गर्नुपर्ने। That means a rule which will govern, तपाईँले जसले के गर्छ, यसले गभर्न गर्छ कि कसरी तपाईँको सर्भिसलाई रन गर्ने हो भन्ने कुरामा, बुझ्नुभयो नि? सो यति तिनवटा कुरा भइसके पछाडि चाहिँ एउटा नेटवर्क हुनु पऱ्यो, त्यहाँ कुनै एउटा रिसोर्स हुनु पऱ्यो होइन। त्यस पछाडि कसरी त्यो रिसोर्सलाई चाहिँ पार्टिकुलर डेस्टिनेसनसम्म, फ्रम अ सोर्स टु डेस्टिनेसनसम्म रिचेबल बनाउने, कम्युनिकेसन गराउने भन्ने कुरा चाहिँ, अथवा कस्तो टाइप अफ तपाईँको सर्भिस रन गरिरहनु भएको छ त्यहाँनिर भन्ने कुरा मेन्सन भइसके पछाडि चाहिँ that will be form a total networking। ल, एउटा नेटवर्किङ बन्नको लागि चाहिँ this three things are the mandatory जस्तै भयो, अझ यो कुराहरू हुन्छ, त्यो भयो। ल, अब हामी कुरा गर्छौँ टाइप्स अफ नेटवर्कको बारेमा। नेटवर्कको टाइप्स एउटा एरियाको हिसाबले पनि हुनसक्छ, अर्को कन्फिगरेसनको हिसाबले पनि हुनसक्छ। First of all let us go through the area है, area or the size, geographical area भन्दा पनि भयो।
What you can say, साइजको हिसाबले नेटवर्कलाई छुट्याएको छ। मेजरमा भनेको तपाईँको LAN and WAN, and after that अरूहरू पनि छ, मेन भयो होइन, campus area network, storage area network, home area network, personal area network, okay. So these are the other network. अरू पनि छ होइन, अरू बेसिकली एज पर the तपाईँको कसरी एउटा जुन नेटवर्कलाई तपाईँले हेर्नुहुन्छ, वाच गर्नुहुन्छ, so after that how you wanna describe it on the basis of its size होइन, on the basis of its तपाईँको लाइक एरियाको हिसाबले कसरी डिफाइन गर्न सक्नुहुन्छ, त्यो अनुसारले अरू टाइप्सहरू पनि छ ल, प्रब्लम भएन। But the major thing is that LAN and WAN. LAN means the local area network, okay. This is a local area network. Local area network भन्ने बित्तिकै हामीले लाइक हामीले के कन्सेप्ट त लाउन सक्छौँ, that means it is a local network, not a inter network but a local network. We can call it as a intra network as well. ल, विदिन अ एउटा सिङ्गल नेटवर्क भने जस्तो पनि बुझ्छौँ। विदिन अ लाइक इन्ट्रा भनेको चाहिँ के भयो, विदिन अ सिङ्गल नेटवर्क भन्छौँ अथवा विदिन अ नेटवर्क भन्छौँ। That means a single network is known as a local area network. अब इक्जाम्पल दिउँ, यो होम नेटवर्क जुन तपाईँले घरमा चलाइरहनु भएको हुन्छ होइन, एउटा कुनैबाट कुनै आइएसपीबाट लिङ्क लिनुहुन्छ अथवा whatever you can say, and then you will be using होइन, डिफ्रेन्ट तपाईँको रुम हुनसक्छ, डिफ्रेन्ट मेम्बर्स हुनसक्छ, वायरलेस डिभाइसहरू युज गरिरहेको हुनसक्छ तपाईँहरूले होइन, वायरलेस कनेक्टिभिटीको थ्रुबाट इन्टरनेट युज गरिरहेको हुनसक्छ, त्यो प्रब्लम भएन। तर एउटा कुनै पनि होमको विदिन अ होम अन्ली है, I'm not talking about the outside, आउटसाइडको कुरा गरिरहेको छैन मैले, अथवा इन्टरनेटको कुरा गरिरहेको छैन, just within a single network, यही भित्रको लागि मात्रै हामी कम्बाइनली के भन्न सक्छौँ, we can call it as a LAN, ल लोकल एरिया नेटवर्क भन्न सक्छौँ। अर्गनाइजेसनको कुरा गर्ने भने जस्तै this is a ABC company, it may have the different floors but they have just extend the same link. उनीहरूले डिफ्रेन्ट डिभाइसहरू युज गरेर सेम लिङ्क नै के गरेको हुन्छ, एक्सटेन्ड गरेर युज गरिरहेको हुन्छ। That is they are running under a single network, बुझ्नुभयो नि। So this is a LAN network. ल, अ सिङ्गल अर्गनाइजेसन नेटवर्कलाई पनि हामी के भन्न सक्छौँ, लेन नेटवर्क भन्न सक्छौँ। एउटा लिमिटेड एरियामा भन्दा पनि भयो, या लोकल्ली तपाईँको एउटा कुनै पनि नेटवर्कलाई डिफाइन गर्नुहुन्छ सिङ्गल नेटवर्कलाई भने that is known as a local area network. But it doesn't mean like तपाईँको एबिसी भन्ने कम्पनी यहाँ छ, त्यसपछि उसको ब्रान्च चाहिँ अर्कै प्लेसमा छ, अर्कै लोकेसनमा छ, but it's belong to the same company ABC, then they will not be combinedly call as LAN है। यो एबिसी वान रहेछ, that is a spoke, spoke भनेको ब्रान्च रहेछ मानौँ, but it is in a different location. Then LAN ABC कम्पनीले आफूलाई मात्रै लेन भन्छ, उसकै ब्रान्च हो यो, but LAN will be mention only of its network. उसको आफ्नो नेटवर्कलाई मात्रै उसले के भन्छ, लेन भन्छ ल, अथवा लोकल एरिया नेटवर्क भनेर मेन्सन गर्न सकिन्छ। So in this way local area network is mention. बुझ्नुभयो? Is there any doubt on local area network? Okay, let me go through here. Wide area network, okay. For example, मानौँ there is one as a company or the enterprise, एउटा enterprise network रहेछ अथवा एउटा enterprise company रहेछ होइन, cooperative company भन्दा पनि it doesn't matter, okay. So in this case wide area network भनेको चाहिँ के हो भने मानौँ this is one of the company, company one, okay. It has its own LAN network and it has its another branch, company one ko branch 1, okay, maybe on the different location, and it may have the another branch, okay, another branch on the different location, branch 3. So they will be combinedly known as के भन्छ यसलाई चाहिँ वाइड एरिया नेटवर्क भनेर भन्न सकिन्छ ल। बुझ्नु भने यसलाई चाहिँ हामी वाइड एरिया नेटवर्क भन्छौँ। यो चाहिँ के भयो तपाईँको, यो एउटा पार्टिकुलर लेन भयो, आफ्नै लेन छ उसको, यो पनि particular LAN, different LAN, this is also LAN, but combinedly or the more than तपाईँको two LAN network, two or more than two LAN नेटवर्कलाई चाहिँ के भन्छ हामी वाइड एरिया नेटवर्क भनेर भन्छौँ। And it doesn't include only about a single कम्पनीलाई, यसले सिङ्गल कम्पनीलाई मात्रै इन्क्लुड गर्दैन, it include the world wide network, सबै नेटवर्कहरूलाई, सबै लेन नेटवर्कहरूलाई अथवा वर्ल्ड वाइडभरिकै नेटवर्कलाई हामी के भन्न सकिन्छ, वाइड एरिया नेटवर्क भन्न सकिन्छ। बुझ्नुभयो नि? Just not only for the company only, कम्पनीको लागि मात्रै भन्न मैले के भन्छ भने तपाईँको more than two LAN network अथवा two or more than two LAN network छ भने obviously it will be refer as a wide area network normally, okay. So There can be like आइएसपीको हेर्ने भने चाहिँ तपाईँको it has a various तपाईँको क्लाइन्टहरू हुन्छ होइन, थाउजन्ड्स 2000 क्लाइन्ट्सहरू भयो मिनिमममा पनि मैले भने। त्यो अनुसारले हेर्ने भने चाहिँ all of them will be combinedly called as WAN। उसको मात्रै नभनौँ, अर्को आइएसपी पनि हुनसक्छ, उसको पनि तपाईँको युजर्सहरू हुनसक्छ। सो इन that case चाहिँ के हुन्छ हाम्रो, यसलाई चाहिँ वाइड एरिया नेटवर्क भनेर भन्ने गरिन्छ। ल, कम्बाइनली वर्ल्ड वाइडभरिकै नेटवर्कलाई हामी के भन्छौँ? वाइड एरिया नेटवर्क भनेर भन्छौँ। So after that, metropolitan area network। ल, metropolitan area network itself says metropolitan एरियाभित्रको कुनै पनि एउटा अर्गनाइजेसनको, like organization or whatever you can say, related नेटवर्कहरूलाई चाहिँ हामी कम्बाइनली के भन्छौँ? मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ। ल, जस्तै मानौँ यो आइएसपीको पार्टिकुलर मेट्रोपोलिटन एरियाभित्र उसको क्लाइन्ट्सहरू कतिवटा छ। सो कम्बाइनली उसलाई भन्नुपर्दा, रिफर गर्नुपर्दाखेरि चाहिँ it will call that network as a metropolitan area network। बुझ्नुभयो नि? त्यो भन्ने भयो। After that, campus area network। Campus area network अथवा तपाईँको related to the enterprise area network अथवा लार्ज अर्गनाइजेसनहरूको चाहिँ के हुन्छ भन्दा they have the different departments, okay? It can be called as a local area network also, no problem for that होइन। तर के हुन्छ भन्दाखेरि यसमा चाहिँ you are having the different department। ल, डिपार्टमेन्टहरू हुनसक्छ, डिफ्रेन्ट डिपार्टमेन्ट हुनसक्छ। जस्तै क्याम्पसकै कुरा गर्ने हो भने अथवा कलेजकै कुरा गर्ने हो भने पनि they may have the administrative department, they may have the arts department, science department, okay, commerce department and so on। That means they have the separate departments, but which will be combinedly called as the campus area network भनेर हामीले रिफर गर्न सकिन्छ, okay? After that, first of all, let me go over here on the HAN, okay, home area network। Before that, let me go through the personal area network। Personal area network means whatever you have, okay? You may have the mobile phone, you may have the laptop, you may have the tab, okay, it doesn't matter, but whatever you have will be combinedly known as personal area network, not including of your family members, just yours। And then home area network is just including the family, like other members of your home also, okay? Then it will known as a home area network। After that, storage area network। Storage area network is normally referred as like every organization, कुनै पनि कम्पनीको के हुन्छ भने हेडक्वार्टरमा चाहिँ तपाईँको एउटा, ओके, सो यसमा चाहिँ के हुन्छ भने तपाईँको स्टोरेज एरिया नेटवर्क भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि बेस्ट इक्जाम्पल is जति पनि गुगलको भयो, युट्युबको भयो होइन, तपाईँको फेसबुकहरू भयो, जुन लार्ज अर्गनाइजेसनहरू छ तपाईँको रिलेटेड लार्ज, तिनीहरूको चाहिँ के हुन्छ भने आफ्नै ओन डाटा सेन्टरहरू नै उनीहरूले सेटअप गरेको हुन्छ, where they have store every information regarding to the every person or every user, okay? So त्यो कुराहरूलाई चाहिँ के भन्छ? स्टोरेज एरिया नेटवर्क भन्न सक्यो। बेस्ट इक्जाम्पल is यो डाटा सेन्टर होइन। र नर्मल अर्गनाइजेसनहरूको पनि के हुन्छ भने they have set up the some of the servers, जहाँ चाहिँ उनीहरूले के गर्छ, रिक्वायर्ड रिसोर्सेस एन्ड then कतिवटा तपाईँको रिक्वायर्ड फाइल्सहरू हुनसक्छ, रिक्वायर्ड डकुमेन्ट्सहरू हुनसक्छ होइन। Whatever the resource they require, they will store on that section, बुझ्नुभयो नि, on that server। Then normally known as कुनै पनि डिपार्ट जहाँनिर तपाईँको सर्भरहरूलाई स्टोर गरेको हुन्छ and mainly function is to like store the all this things भने त्यो पार्टिकुलर सेसनलाई चाहिँ हामीले स्टोरेज एरिया नेटवर्क भनेर रिफर गर्न सक्यो। It can be a part of LAN network also। एउटा लेन नेटवर्क भइरहेछ तर त्यहाँनिर जहाँनिर चाहिँ सर्भरहरू स्टोर गरेर राखेको छ त्यसलाई चाहिँ हामीले स्टोरेज एरिया नेटवर्क हो है यो भनेर मेन्सन पनि गर्न सक्यो। It doesn't matter। Otherwise, the best example is like तपाईँको लार्ज डाटा सेन्टरहरू हुनसक्छ होइन, जहाँ चाहिँ हाम्रो मेन टार्गेट भनेको चाहिँ के हुन्छ, तपाईँको एभ्री युजरको इन्डिपेन्डेन्टली नै के गरेको हुन्छ, इन्फर्मेसनहरूलाई चाहिँ सेक्योरली स्टोर गरेको हुन्छ। Okay, you can search for that also। So that is known as a storage area network, okay? So is there any doubt on this type of network? हामीले साइजको बारेमा डिस्कस गर्दा केही डाउट छ? कसैलाई केही डाउट छ? एनिवान?
ओके then, यदि कुनै डाउट छैन भने हामी अर्को टपिकमा मुभ भयौँ है। डाउट छ भने चाहिँ भन्दा भइहाल्छ तपाईँहरूले, के रिलेटेड केही डाउट छ यसमा सोध्नु छ भने चाहिँ, ताकि हामीलाई डिस्कस गर्न पनि सजिलो हुन्छ। ल, केही डाउट छ कसैलाई? Okay then, after that let me go through here. मैले यसलाई छोडेँ। बेसिक तपाईँको फन्डामेन्टल क्लास मात्रै हुँदैछ आज होइन। टाइप्सको बारेमा हामीले पढ्यौँ, नेटवर्किङ टाइप्सको बारेमा पनि होइन। अर्को टाइप्सको कुरा गर्ने हो भने चाहिँ तपाईँको लाइक कन्फिगरेसनको आधारमा चाहिँ सर्भर एन्ड क्लाइन्ट नेटवर्क पनि हुन्छ है। Server client network, another is the peer to peer network। ल, these are the other two types of network जुन चाहिँ हामी कन्फिगरेसनको आधारमा or how you are using that particular network त्यसको आधारमा पनि के हुन्छ, युज गरेको पाइन्छ। ल, त्यो भयो। र यसमा जाऊँ हामी सर्भर क्लाइन्ट नेटवर्क, जुन I think basic तपाईँको एभ्री कम्प्युटर रिलेटेड स्टुडेन्टहरूले पढिसकेको कुरा पनि हुन्छ यसमा होइन, यो टपिक्सहरू। त्यही पनि मैले गएँ यसमा, मलाई थाहा भएन को को स्टुडेन्टहरूले स्टडी गर्नुभएको छ छैन भनेर। So let me go through here server and client network and peer to peer network. Okay, server and client network, and first of all let me go to the peer to peer network। ल, पियर टु पियर भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि whenever you have a network where each of the device are independent। ल, भनेको कस्तो भन्दाखेरि कुनै पनि डिभाइसलाई चाहिँ कुनै अर्को एउटा डिभाइससँग चाहिँ रिलेटेड भएर फङ्सन गरिरहनु आवश्यकता छैन। That means it has all the necessary resources in itself. सबै नेसेसरी जति पनि रिसोर्सहरू छ त्यो आफैमा स्टोर भइरहेछ। जस्तै यसलाई चाहिने जति पनि सफ्टवेयरहरू हुनसक्छ, फाइलहरू हुनसक्छ, डकुमेन्टहरू हुनसक्छ, रिलेटेड सबै कुराहरू के छ तपाईँको इन्डिपेन्डेन्टली सबै कुराहरू स्टोर गरेको छ र यसमा पनि नेसेसरी सबै छ भने चाहिँ they don't have to depend upon each other भने त्यो टाइप अफ नेटवर्कलाई चाहिँ के भन्छौँ हामी, पियर टु पियर नेटवर्क भनेर भन्ने गर्छौँ। ल, but another thing sometimes okay, कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि any of the device may require something that is with the another होइन, योसँग भएको कुनै पनि एउटा रिसोर्स उसलाई चाहिन सक्छ। At that point it has to request and it has to grant the permission. That means this is a owner. Owner means this will be treated as a server, okay, and this will be treated as your client. यो केसमा मानौ फर the फ्युचरमा this is requesting something to this device. यो डिभाइसमा केही कुराहरू थियो, फाइल थियो, डकुमेन्ट थियो, केही कुरा थियो, and we are using the network obviously, that means no any flash ड्राइभहरू use गरेर कपी गरेर अर्कोमा लाने त्यस्तो होइन। We are using the network, so it is requesting something to this device. So at that point के हुने भयो फेरि यो सर्भर जस्तो हुने भयो। Why? Because it is granting something to the another device, that is it is a owner and this is asking for something, that is it is utilizing something or it is using something from another, so it should be treated like a client. Okay, so in this case चाहिँ कुनै पनि डिभाइसहरू इन्डिपेन्डेन्ट हो, but in the hour of need they can be treated as a client, they can be client, they can be server. Then at that point we can say this type of network चाहिँ हामी के भन्छौँ, पियर टु पियर नेटवर्क भन्छौँ। Okay, another is the server client network. Server client network is one of the centralized network भन्दा पनि हुन्छ। यसमा चाहिँ के हुन्छ भने there will be one of the server, okay, the main computer भने जस्तै हो, server is also one of the computer, but the difference is that infrastructure बेसिसले हेर्ने भने चाहिँ यसको प्रोसेसिङ पावर होइन, अनि अरू कम्पोनेन्ट्सहरू जस्तै ऱ्याम भयो, तपाईँको प्रोसेसरहरू भयो, अपरेटिङ सिस्टमहरू भयो होइन, cooling system, everything is advance than that of other है। अरू नर्मल पिसीभन्दा एकदमै धेरै लाइक एडभान्स हुन्छ and it has a very fast processing capacity है। अनि स्टोरेजको हिसाबले पनि यसमा के हुन्छ, हाई स्टोरेजहरू हुन्छ अथवा लार्ज स्टोरेज साइजहरू हुन्छ as comparatively to the other devices. So obviously it is known as a server. ल, सर्भर भयो जहाँ चाहिँ हामीलाई जति पनि एउटा अर्गनाइजेसनमा, अर्गनाइजेसन भनौँ या स्कुल भनौँ or whatever you can say है, त्यहाँ चाहिने जति पनि रिसोर्सहरू हुन्छ त्यो सबै कुराहरू हामीले स्टोर गर्न सक्छौँ। Other thing, we can control the other devices through this also. Okay, अर्को भनेको we can provide the storage from this server as well. Backup राख्न सक्यो, स्टोर प्रोभाइड गर्न सक्यो अरूलाई होइन। That means अरूले पनि उसको लागि उसलाई स्टोर गर्न, उसमा केही कुराहरू स्टोर गर्न सक्यो। That is उसमा चाहिँ फिजिकली चाहिँ हेर्दाखेरि चाहिँ उसमा के भयो, तपाईँको रिसोर्सहरू हुने भयो, होइन? अब हार्ड डिस्क साइजहरू, यसमा हार्ड डिस्कहरू इन्स्टल गर्नु पऱ्यो, एसएसडी इन्स्टल गर्नु पऱ्यो भने यसमा छ, यसमा पार्टिकुलर साइजहरू हुने भयो। तर त्यो पार्टिकुलर साइजहरूलाई चाहिँ के गर्न सक्छ, अरू कम्प्युटरहरूले पनि युज गर्न सक्ने भयो कि, बुझ्नुभयो नि? स्टोरेज वाइज भयो, अनि अर्को भनेको तपाईँको फाइल एन्ड रिसोर्स युटिलाइजेसन अनुसार भयो, होइन? केही कुराहरू जस्तै यहाँनिर छ सबै नेसेसरी सफ्टवेयर, होइन, अनि रिसोर्सहरू चाहिँ सबै यहाँ स्टोर गर्ने अनि सेयर गरेको हुन्छ, होइन? पर्मिसन प्रोभाइड गरेको हुन्छ, सो अरूले युज गर्न सक्यो, सो सर्भर हुन सक्यो। Not only a single हुन सक्छ, होइन? अर्गनाइजेसनको साइज अनुसार, अर्गनाइजेसनको तपाईँको स्ट्रक्चर अनुसार अनि उसको तपाईँको पर्फर्मेन्स अनुसार, होइन, अन्त रिक्वायरमेन्ट अनुसार चाहिँ server can be of different type। Device एउटै हो, तर त्यसलाई के गर्न सकिन्छ, डिफ्रेन्ट पर्पजको लागि युज गर्न सकिन्छ। जस्तै मानौँ यो सर्भरलाई मैले फाइलहरू सेयर गर्नको लागि एफटिपी, होइन, फाइल ट्रान्सफर प्रोटोकल भनेको केही कुराहरू जस्तै सफ्टवेयरहरू राखेँ मैले, अरूले कपी गरेर लान खोज्यो, होइन, नेटवर्कको थ्रुबाट, अनि मैले डकुमेन्टहरू चाहिएको छ, त्यो सेयर गरिदिने भन्ने सकेँ। मैले फाइल रिलेटेड सबै कुराहरू मैले यो एफटिपी सर्भर भनेर सेपरेटली बनाउन सकेँ। अर्को कुरा भनेको जस्तै तपाईँहरूलाई वेबसाइटहरू होस्ट गर्नु पऱ्यो, होइन, एउटा अर्गनाइजेसन रहेछ, उसको वेबसाइटहरू होस्ट गर्नु पऱ्यो भने चाहिँ you can go through the web server। र हामीसँग कम्प्युटरमा आइपी लगाउने अथवा कम्प्युटर, not only computer है, त्यसमा हामीसँग दुईवटा अप्सन हुन्छ, होइन? एउटा स्टेटिकली लगाउने, अर्को डिएचसिपीबाट लगाउने। भनेपछि एउटा लार्ज अर्गनाइजेसन रहेछ, you have the large number of user, so what you can do is that you can set up one of the DHCP server separately, त्यो पनि सेटअप गर्न सक्यो कि। भनेपछि सर्भर भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि one of the central device जोसँग रिलेटेड अनुसार उसको फिचर अनुसार चाहिँ तपाईँको पार्टिकुलर सर्भिस रन गरेको हुनसक्छ। र त्यो चाहिँ के हुन्छ, तपाईँको त्यो पार्टिकुलर सर्भिसको लागि it will be the head भन्ने जस्तो भयो, होइन, अथवा मेन सर्भर जुन चाहिँ के हुन्छ, अरू डिभाइसहरू, अरू एभ्री डिभाइसेसहरू चाहिँ के हुन्छ, तपाईँको यो पार्टिकुलर डिभाइससँग इन्टरेक्ट हुनुपर्ने हुन्छ अथवा डिपेन्ड हुनुपर्ने हुन्छ। भनेपछि अरू क्लाइन्टहरू चाहिँ एक आपसमा डिपेन्ड हुन छोडेर अब चाहिँ के गर्न सक्छ भन्दा they can centrally particular अथवा रिलेटेड सर्भरसँग डिपेन्ड हुने भयो। अब फाइल चाहियो, फाइलको रिसोर्स चाहियो भने it can request to this device, होइन? केही कुराहरू तपाईँको वेबसाइटहरू हेर्नु पऱ्यो, लुकअप गर्नु, it can request to this device अथवा तपाईँ त्यस उसको लागि रिलेटेड हुनसक्यो। आइपीहरूको लागि डिएचसिपी सर्भरमा, होइन? यसरी चाहिँ के हुन्छ, तपाईँको every devices will be under control of server, बुझ्नु भने सर्भर क्लाइन्ट नेटवर्कमा चाहिँ के हुन्छ, एउटा सेन्ट्रल डिभाइसको अन्डरमा चाहिँ अरू डिभाइसेसहरू हुन्छ। र बेस्ट तपाईँको के भयो भने अब सर्भर सेटअप गर्नको लागि एक्सपेन्सिभ त एक्सपेन्सिभ सो हुन्छ, तर अर्को कुरा भनेको चाहिँ के भयो, एउटा सेन्ट्रल म्यानेजमेन्ट भयो। अर्को कुरा भनेको एनदर थिङ is that केही कुराहरू फेल भयो भने अथवा तपाईँको फेल हुनबाट पनि बचाउन सक्यो, होइन? ब्याकअप राख्न सक्यो भनौँ न। Best example is that independent हुँदाखेरि अब कि त सबैको ब्याकअप राख्नु पऱ्यो वान बाई वान, तर एउटा पार्टिकुलर डेडिकेटेड सर्भर राखिसकेपछि त obviously they will perform whatever, होइन, जे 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 कुराहरू उनीहरूले बनाउँछ त्यो लोकल कम्प्युटरमा भन्दा पनि बेटर एउटा सर्भरमा सेभ भइराखेपछि चाहिँ त्यो सर्भरकै बरु ब्याकअप राख्दा भयो, होइन? त्यो हिसाबले हेर्ने हो भने चाहिँ it is the best for the large organization as well as those organization who wants the central management, त्यसको लागि पनि युजफुल हुने भयो। र अर्को कुरा भनेको चाहिँ server and client network is the best for the network administrator। Network administrator भएर काम गर्ने भनेर जसले लाइक होप गरिन्छ, होइन, हो त्यसको लागि चाहिँ तपाईँको server and client network is the best in the purpose because you don't have to go individually to each of the device to monitor them, to look up them, to find the problem on them, okay? You can centrally control all of their activities or you can centrally monitor all of their activities, होइन? सबै कुराहरू तपाईँले सेन्ट्रली गर्न सक्नुभयो as a network administrator also, so it will be easy for you as well, होइन? भनेपछि यो टाइप अफ नेटवर्क चाहिँ तपाईँको के हुन्छ, mostly all of the भन्दा पनि भयो तपाईँको लार्ज अर्गनाइजेसनहरूले फलो गरिरहेको कुरा हो। नर्मली के हुन्छ भने लाइक सिम्पल के भन्छ, लाइक सिम्पल ब्याङ्क्सहरू भन्दा पनि भयो, सिम्पल अर्गनाइजेसनहरू whoever have the four or five devices भने तिनीहरूले चाहिँ स्टोर नगरेको हुनसक्छ। They can go for the तपाईँको पियर टु पियर नेटवर्कमा जान सक्यो, but the best is the server and client network, okay? अब पियर टु पियर नेटवर्क चाहिँ तपाईँको स्कुलहरूमा कनेक्ट गर्न सक्यो हामीले, होइन? Why? Because in स्कुलमा तपाईँको स्कुलको ल्याबहरूमा, ल्याबहरूको लागि कुरा गर्दैछु है म, त्यहाँ त तपाईँको सेन्ट्रल लाइक कन्ट्रोल नभए पनि हुन्छ, होइन, नेसेसरी नभए पनि हुन्छ भन्ने कुरा हो, because individual डिभाइसेसहरूमा पनि हामीले कनेक्ट गर्न सक्छौँ। सो त्यो पर्पजको लागि चाहिँ चाहिएन, but you can go through the server and client network for your central management, okay? So is there any doubt on the server and client network? केही डाउट छ कसैलाई? And peer to peer network?
केही डाउट छ कसैलाई? एनिवान? केही डाउट छ भने भनिहाल्नु ल। Okay, if not then let me move over here. यो हामीले के के सक्यौँ भन्दाखेरि हामीले टाइप्स अफ नेटवर्क सक्यौँ, यसको बारेमा हामीले डिस्कस गर्यौँ। Okay, let me go through here. First of all हामी केमा जान्छौँ भन्दाखेरि आइपीकै कुराहरू गर्छौँ, थोरै गर्छौँ हामी, त्यसको बारेमा डिटेलली चाहिँ हामी भोलि स्टडी गर्छौँ है। एउटा हाम्रो फिजिकल कनेक्टिभिटी चाहिँदो रहेछ भन्ने कुरा हामीले गऱ्यौँ। ओके, फिजिकल कनेक्टिभिटी अथवा तपाईँको physical connectivity is the major thing भयो, जहाँ हामीले फिजिकल डिभाइसहरू युज गर्ने भयौँ अथवा एउटा नेटवर्क सेटअप गऱ्यौँ। After that we wanna make the communication. For that we require the logical identification अथवा लोजिकल कनेक्टिभिटी पनि हुन आवश्यकता हुने भयो। For logical connectivity the best that we are using worldwide is that IP. Okay, that is Internet Protocol. There are the other तपाईँको लाइक प्रोटोकल्सहरू पनि छ, जस्ट लाइक the आइपिएक्सहरू भयो होइन, टेकनेटहरू भयो, टेबल टकहरू भयो, but they are not widely use as like the IP. That means we are just gonna talk about the IP. आइपीको बारेमा हामी बुझ्छौँ र आइपी नै के छ तपाईँको अहिलेको रिसेन्ट टाइममा चाहिँ वर्ल्ड वाइडली कम्युनिकेसनको लागि एउटा लोजिकल कनेक्टिभिटी प्रोभाइड गर्नको लागि चाहिँ the best is that IP. ल, इन्टरनेट प्रोटोकलबाटै हाम्रो के हुन्छ, वर्ल्ड वाइडभरिको कम्युनिकेसन भइरहेको हुन्छ। That means if any of the like other logical जुन एउटा नेटवर्क फर्म गर्नको लागि जुन डेभलप गरेको यो प्रोटोकलहरू छ, यदि if they have होइन, जसले चाहिँ तपाईँको वर्ल्ड वाइडभरि नै कम्युनिकेसन गर्न हेल्प गर्थ्यो भने we have to read about it, but right now we have to read only about the internet protocol. So let me go over here. Internet protocol. Okay, internet प्रोटोकलको बारेमा हामी डिटेली जान्छौँ, but first of all internet प्रोटोकलले major what is the IP भन्दाखेरि चाहिँ यसले भनेको चाहिँ तपाईँको कुनै पनि एउटा डिभाइसलाई कम्प्युटर नेटवर्कसँग रिलेटेड अथवा डिभाइसहरूमा चाहिँ लोजिकल आइडेन्टिफिकेसन दिने काम गर्छ। ल, बुझ्नुभयो नि, यो अनुसारले हुन्छ। र यसको टाइप्सहरू छ, एउटा भनेको IPv4, that means IP version 4, another is your IP version 6। हामीले यसको बारेमा डिटेली जान्छौँ, मैले अहिले पनि भने है। तर मेजर थिङ हामीले अहिले युज गरिरहेको म्याक्सिमम् चाहिँ कुन युज गर्छौँ भन्दाखेरि IPv4 use गर्छौँ। ल, it doesn't mean we are not gonna study about the IPv6, but the major right now जुन हामीले रन भइरहेछ, युज भइरहेछ, त्यो चाहिँ IPv4 हो। र IPv6 चाहिँ किन आयो भन्दाखेरि तपाईँको जुन IPv4 को एउटा लिमिटेसन छ, because IP should be unique to each of the device होइन, लोजिकल आइडेन्टिफिकेसन हो। So none of the two device should have the same IP होइन, सेम आइपी हुनु हुँदैन। त्यो कारणले चाहिँ के हुन्छ तपाईँको फर the logical identification गर्नको लागि युनिक एड्रेसेस हुनुपर्ने भएको कारणले चाहिँ जुन IPv4 को रेन्ज चाहिँ थोरै थियो, त्यो कारणले चाहिँ के हुन्छ तपाईँको IPv6लाई चाहिँ इन्ट्रोड्युस गरेको हो। ल, IPv6 IPv4 भनेको चाहिँ 32 बिटको मात्रै हो। 32 bit that means 2 to the power 32, यति मात्रै तपाईँको एड्रेसेसहरू चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। यसको पनि रिजर्भेसनहरूको कुरा छ, क्लासेसहरूको कुरा छ, तपाईँको कति युज गर्न पाउने, भ्यालिड आइपी कति चाहिँ हामीले युज गर्न पाउँदैनौँ, everything will discuss it later होइन, त्यसको बारेमा हामी डिस्कस गर्दै जान्छौँ। भने IPv6 भनेको चाहिँ 128 बिट छ। That means we are gonna have the 2 to the power 128 addresses, यतिवटा हामी एड्रेस रिसिभ गर्छौँ। भनेको के भने IPv4को रेन्जमा जुन छ त्यो अनुसार हेर्ने हो भने चाहिँ तपाईँको 2 to the power 22 ए सरी 32 बिटको हो होइन। र 32 बिटकोमा भनेको तपाईँको 2 to the power 32 एड्रेसेसहरू रिसिभ गर्छौँ हामी। र त्यो एड्रेसेसहरू भनेको चाहिँ के हो भन्दा तपाईँको त्यतिवटा डिभाइसहरूमा चाहिँ तपाईँले युज गर्न पाउनुभयो, त्यतिवटा डिभाइस चाहिँ युज गर्नुभयो है भन्ने कुराहरू हो। Device means not only including the तपाईँको end user but those device which uses the IP, त्यो कुराहरू हामीले युज गर्न पाउने भयो भने IPv6मा चाहिँ हेर्दाखेरि चाहिँ 2 to the power 128। IPv4को जुन एउटा लिमिटेसन छ, that is it cannot fulfil the requirement of this total population जुन छ र हामीले युज गरिरहेको नम्बर अफ डिभाइसेस र तिनीहरूमा लाग्नुपर्ने युनिक एड्रेसेसहरू चाहिँ त्यो चाहिँ फुलफिल नभएको कारणले चाहिँ we go through the IPv6। But right now IPv4 रनिङमै छ, so that's why we have to study through it also. ल, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो हाम्रो इन्टरनेट प्रोटोकलहरूको कुरा भयो। एनदर is the तपाईँको फिजिकलमा नेटवर्क लिङ्किङ डिभाइसेसहरू आउँछ ल। यसको बारेमा मैले थोरै भने, त्यस पछाडि हामी फर्दर डिस्कसन गरिहाल्छौँ अभियसली होइन, वान बाई वान यो प्रत्येक डिभाइसहरूको बारेमा। नेटवर्क लिङ्किङ डिभाइसमा the major thing भनेको चाहिँ नेटवर्किङ केबलहरूको कुरा आउँछ ल, केबल्सहरूको कुरा आउँछ, फाइबरहरूको कुरा भयो, इथरनेटहरूको कुराहरू भयो होइन, त्यो भयो नेटवर्किङ केबल्सहरूमा। After that hub was introduce, just like the outdated भन्दा पनि भयो, किनभने because of its disadvantages होइन, जुन एउटा वे अफ कम्युनिकेसन थियो र त्यो चाहिँ मोर कम्पेरिटिभली जुन एडभान्स डिभाइस बनेको छ स्विच, त्योभन्दा चाहिँ सरी स्विचको भन्दा तपाईँको जति एडभान्टेज स्विचमा छ त्यो एडभान्टेज चाहिँ हबमा नभएको कारणले, other what you can say is that hub is just like the connecting the two devices जस्तो मात्रै भएको कारणले पनि हामी के गर्छौँ, हब चाहिँ outdated as like the outdated छ, but it doesn't mean that will study about it also है, त्यो पनि स्टडी गर्छौँ। And switch, bridge, okay, and then we'll move to the router, firewall, before firewall, modem, okay, firewall, and another is the router itself, okay. So these are the some of the devices and firewall ko types haru pani cha त्यसमा है। So these are the some of the devices that we will study on the next topic one by one. सबै डिभाइसहरूको बारेमा हामी वान बाई वान स्टडी गर्दै जान्छौँ ल। हामीले लोजिकल आइडेन्टिफिकेसनको त कुरा गऱ्यौँ होइन, लोजिकल आइडेन्टिफिकेसनको कुरा गऱ्यौँ। लोजिकल आइडेन्टिफिकेसन एउटा पार्टिकुलर डिभाइसमा, let me go through here, एउटा पार्टिकुलर डिभाइसको आइडेन्टिफिकेसन भनेको एउटा फिजिकल एड्रेस हुन्छ। एड्रेसिङ कसरी गरिन्छ एउटा नेटवर्कको डिभाइसलाई भन्दाखेरि तपाईँको त्यसमा एड्रेसिङ नेटवर्क डिभाइसेसहरूलाई चाहिँ एड्रेसिङ कसरी गरिन्छ भन्दा one is the physical address, the physical addressing, अर्को भनेको चाहिँ तपाईँको के हुन्छ logical addressing or the logical एड्रेसको थ्रुबाट हामीले एउटा पार्टिकुलर डिभाइसलाई चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। Physical address means that is a MAC address, media access control, okay, MAC address which is on the hexadecimal form, हेक्साडेसिमलमा हुन्छ, त्यो म्याक एड्रेस हामी युज गर्छौँ भने लोजिकल एड्रेसिङमा चाहिँ हामी स्टडी गर्छौँ आइपीलाई। आइपीको बारेमा will go through the IPv4 as well as the will go through the IPv6 as well. यो कुराहरू हामी पढ्छौँ एड्रेसिङमा है। Let me go through here एक्जाम्पलको लागि। Another thing, all you can go through here. Right now I am using the wireless LAN adapter, okay. So here what you can see is that यहाँ हेर्न सकिन्छ clearly description, okay, and then this is a physical address, okay. Physical address भनेको यो चाहिँ के हुन्छ तपाईँको फिजिकल एड्रेसिङ हो, which will be on the तपाईँको हेक्साडेसिमलमा हुन्छ ल, and it is in the 48 बिटको फर्ममा हुन्छ। यसको बारेमा पनि हामी डिटेलली जान्छौँ, तर तपाईँको हेक्साडेसिमलमा this is a physical addressing हुन्छ यो, र प्रत्येक डिभाइसको हुन्छ, तपाईँको मोबाइलको भयो होइन, any of the network device सबैको के हुन्छ तपाईँको फिजिकल एड्रेसिङ हुन्छ। After that this is IPv6 addresses, यो IPv6 address हो, यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। अहिले भनेको मैले आइपी भनेको हामीले दुई तरिकाले लगाउन सकिन्छ एउटा डिभाइसलाई है। अब तपाईँको लोजिकल आइडेन्टिफिकेसन दुई तरिकाले गर्न सकिन्छ, एउटा स्टेटिकली, अर्को अटोमेटिक अर the auto भनेर मैले लेखेँ। र अटोमेटिक भनेको चाहिँ you require the DHCP over there, एउटा DHCP server भन्ने हुन्छ है, त्यो चाहिन्छ तपाईँलाई। भने स्टेटिक भनेको चाहिँ whatever whichever IP you wanna give you can give, valid हुनुपर्छ, त कुन कुन भ्यालिड हुन्छ त्यो पनि हामी डिस्कस गर्छौँ है। भनेपछि स्टेटिकमा चाहिँ आफै दिने, अटोमेटिकमा चाहिँ you have to select the automatic option and then you will get the IP from the DHCP automatically if there is है। त्यो कुराहरू भयो यसमा। Auto configuration, right now I am receiving the IP from auto, that is from the DHCP. So this is IPv6 and this is the like कहिलेदेखि मैले कहिलेसम्म रिसिभ गर्ने हो आइपी भन्ने कुराहरू छ यसमा होइन, up to at the time limit, किनभने I am receiving the IP from the DHCP, so कति टाइम लिमिटसम्म मैले युज गर्न पाउँछु भन्ने छ होइन, लिज टाइम भयो। And IPv6 address and everything, and this is the IPv4 address, okay. यो चाहिँ हाम्रो के भयो IPv4 address भयो ल, and subnet and everything will go through it later on. यो हाम्रो एड्रेस भयो। सो this is the तपाईँको यो चाहिँ के हुन्छ, तपाईँको फिजिकल र लोजिकल एड्रेसिङ हुन आवश्यकता हुन्छ भन्न खोजेको। एक्ज्याक्टली भन्नु पर्दा we need the physical addressing as well as the logical addressing also. So let me give you one of the example, okay? मैले एउटा इक्जाम्पल लिएँ। Here are the two independent network right now. दुईटा के छ तपाईँको इन्डिपेन्डेन्ट नेटवर्कहरू छ ल, पिसीहरू छ यहाँनिर। Okay, some of the PC and another PC is over here. भनेपछि तपाईँले एउटा आइपी दिनुभयो होइन प्रत्येक डिभाइसलाई। यो साइडमा तपाईँले आइपी प्लान गर्नुभयो, you plan one of the IP over here that on this device you wanna give the IP of 10.1.1.10. Okay, on this side you wanna give the IP of 172.16. Like 10.100. Okay, and you wanna make the communication from 10.1.1.10, this is a source, to this PC, that is a destination. But they are the completely, this is one of the like network 1 and this is one of the network 2, but you wanna make the communication between them. They are the completely different network and you wanna make the communication. भनेपछि यसमा जब यदि यो 10.1.1 हो र यो तपाईँको 10.1.1.20 हो and that belong to the same network, then you don't require any source of other devices. You can make the communication or directly link connect गर्दा पनि भयो होइन। स्विच एउटा सेन्ट्रल डिभाइस छ तपाईँको, सेन्ट्रल डिभाइससँग तपाईँले कनेक्ट गरेर कम्युनिकेसन गर्न पनि सक्नुभयो ल। यो दुइटा कम्युनिकेसन हुन्छ, त्यसमा प्रब्लम भएन if you have the proper physical setup. Then after that you wanna make the communication to between the different network. भनेपछि अब के चाहियो भन्दाखेरि you require such a device, एउटा त्यस्तो डिभाइस चाहिन्छ जसले चाहिँ के गरोस् भन्दाखेरि तपाईँको यो डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्न सकोस् ल। भने त्यस्तो डिभाइसको केसमा चाहिँ तपाईँले के चाहिन्छ, you require a router right now. बुझ्नुभयो नि? यहाँ चाहिँ तपाईँले के चाहिन्छ, राउटर चाहिन्छ ल। र यो राउटरदेखि डाइरेक्टली कनेक्ट गर्दा पनि भयो, प्रब्लम भएन, यहाँ अर्को राउटर राखेर कनेक्ट गर्दा पनि भयो ल। सो इन this way जब यहाँ राउटर हुन्छ, राउटरले चाहिँ के गर्छ तपाईँको डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गराउन सक्छ। अब कुरा आउँछ like another thing you may have the question right now that यो तपाईँको जुन आइपीको हिसाबले नेटवर्क छुटिरहेछ या तपाईँको यहाँ नेटवर्क भनेर चाहिँ नेटवर्क छुटिरहेछ, that is यो एउटा हेडक्वार्टर रहेछ, यो ब्रान्च हो, त्यो अनुसारले नेटवर्क छुटिरहेछ कि या आइपी युज गरेर चाहिँ नेटवर्क छुटिरहेछ भन्ने कुरा होला ल। बुझ्नुभयो नि? बेसिकली पहिला हामीले पढिरहेको कुरा चाहिँ के भन्दाखेरि यो एउटा सिङ्गल नेटवर्क हो, एउटा लोकल नेटवर्क हो भनेपछि it will be known as a LAN, and another यो ब्रान्च हो, यसको पनि सिङ्गल नेटवर्क छ, त्यसलाई पनि हामी लेन नेटवर्क भन्ने र दुइटा डिफ्रेन्ट डिफ्रेन्ट लेन नेटवर्कलाई चाहिँ कम्बाइन्डली वेन भन्ने, that is they are the inter network हो, डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क हो भनेर भन्छौँ भनेर मेन्सन गरिरहेको थियो। After studying the IP यो नेटवर्क will be classified. जुन एउटा फिजिकली तपाईँको हामीले क्लासिफाइड गरिरहेको छ लेन र वेनको बेसिसमा, त्यो त हुने नै भइहाल्यो, त्यसमा कुनै पनि डाउट छैन। Okay, but after studying the IP, IP is one of the thing that will describe either that will identify other तपाईँको that will tell that particular device. यो डिभाइसले जब एउटा कम्युनिकेसन गर्न खोज्दै हुन्छ, उसले के गर्छ, a type of table create गर्ने भयो है। I am the source, that is 10.1.1.10. I am the source and I want to reach to the destination that has the IP of 172.16.10.100. भनेपछि आइपीको थ्रुबाट चाहिँ अब के फाइन्ड आउट हुन्छ, this particular device know already that this is not belong to my network, यो मेरो नेटवर्कमा बिलङ हुँदैन भन्ने थाहा भइसक्यो ल। So that's why it has to send that particular, अब उसले कसलाई सेन्ड गर्नु पऱ्यो भन्दा it has to send to its gateway भन्छ ल। बुझ्नुभयो नि? अझ नेक्स्ट भन्दा भने gateway, that is because it know completely that यो मेरो नेटवर्कमा बिलङ हुँदैन भन्ने कुरा थाहा भइसक्छ ल। After that it has to send to the gateway. अनि गेटवे उसलाई सेन्ड गर्दै गर्दाखेरि यो के हो तपाईँको आइपी मिलेन ल, that is they are completely different. र कसरी नेटवर्क यो मिलेन भन्ने कुरा पनि हामी डिस्कस गर्छौँ। ओके, अहिले चाहिँ हाम्रो के भयो, they are the completely different network. So different network बिच कम्युनिकेसन गर्नको लागि चाहिँ के चाहिन्छ तपाईँलाई, राउटर चाहिने भयो ल। बुझ्नुभयो नि? भनेपछि राउटर भनेको चाहिँ एउटा लेयर 3 डिभाइस भनेर भन्ने गरिन्छ भने स्विच भनेको चाहिँ लेयर 2 डिभाइस हुन्छ ल। र जुन हाम्रो अहिलेको फिजिकल एड्रेसिङको कुरा थियो र लोजिकल एड्रेसिङको कुरा थियो, logical addressing will be understood by the router, physical addressing will be understand by the switch ल। भनेको फिजिकल एड्रेसिङको जति पनि पर्फर्मेन्सहरू छ त्यो स्विचले गर्छ र लोजिकल एड्रेसिङको जति पनि फङ्सन छ that is related to the IP, then it will be function by the router ल, राउटरले फङ्सन गर्छ, बुझ्नुभयो नि। सो यसरी चाहिँ हाम्रो के हुन्छ, लोजिकल एन्ड फिजिकल एड्रेसिङको फङ्सन हुन्छ। जस्तै मानौँ यो एउटा डिभाइस छ, for example this is your one of the device है, यो एउटा डिभाइस छ र यसको 172.16.10.100 छ र यो एउटा डिभाइस छ जसको चाहिँ 172.16.10.200 रहेछ ल। For example they wanna make the communication, then it will send the packet होइन, प्याकेट सेन्ड गर्ने भयो कसलाई, स्विचलाई। First of all it will send the packet to switch and because it know that यो मेरै नेटवर्कमा बिलङ हुन्छ भन्ने थाहा हुन्छ, so it will send the packet to the switch and switch will find out first of all because it doesn't understand the MAC address होइन। अब उसले के ए sorry physical sorry IP address चाहिँ उसले अन्डरस्ट्यान्ड नगर्ने भयो, उसले यो आइपी एड्रेस बुझ्दैन स्विचले, तर उसले प्याकेट त रिसिभ गर्यो। रिसिभ गरिसकेपछि उसले के गर्छ भन्दाखेरि and then who is the destination then होइन, डेस्टिनेसन को हो भन्ने कुरा उसलाई आइपीको थ्रुबाट थाहा हुँदैन ल। थाहा नभइसकेपछि उसले के गर्छ भन्दाखेरि it will go through the MAC address study गर्छ उसले, बुझ्नुभयो नि। That means switch will go through the MAC address, MAC addressing चाहिँ युज गर्छ भने राउटरले चाहिँ के गर्छ तपाईँको आइपी एड्रेसिङको काम गर्छ ल, बुझ्नुभयो भने। अझ तपाईँको आइपी एड्रेसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्छ, डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गराउँछ। So these all the function will be go through the router, बुझ्नुभयो? यसमा के डाउट छ? Any doubt? कसैलाई केही डाउट छ? Let me show you. म डेमोन्स्ट्रेट गरेँ के के बिच मात्र कम्युनिकेसन हुन्छ भनेर। Wait a second. First of all हामी के गर्छौँ, मैले एउटा स्विच पिकअप गरेर, यो स्विच भनेको के रहेछ भने तपाईँको 2960 सिरिजको स्विच रहेछ, 24वटा पोर्टको स्विच रहेछ ल। So this is the switch र यो के हो तपाईँको सिस्को क्याटालिस्ट 2960 सिरिजको स्विचहरू हो ल। र it has a तपाईँको I think 24 port and 2 port is for trunking, major purpose for the trunking. Switch to switch connect गर्नको लागि चाहिँ यो पोर्टहरू युज गर्ने गरिन्छ, but you can use for the other purpose also होइन। डिभाइस चाहिँ कनेक्ट गर्नको लागि युज गर्छु भन्दा पनि भयो, तर मेजर यसको फङ्सन चाहिँ किन राखेको भन्दाखेरि टु कनेक्ट the switch र अर्को स्विचसँग कनेक्ट गर्नको लागि ट्रङ्क पोर्ट पनि भन्ने गरिन्छ समटाइम्स है। हाई स्पिड पोर्टहरू हुन्छ यिनीहरू होइन, इन्टरफेसहरू हुन्छ यिनीहरू यो। Okay, so this is the switch. So अहिले भनेको मेरो एउटा नेटवर्क मात्रै छ, simply I wanna connect some PC. Okay, you may have the laptop, you may have the server, no problem for that ल, केही प्रब्लम भएन। अब कनेक्सन गर्नु पऱ्यो ल। On the very first time you don't know about how to make the connection, which link is to make the connection होइन, कुन लिङ्क कनेक्ट गर्ने, के कनेक्ट गर्ने, बा फाइबर कनेक्ट गर्ने हो कि इथरनेट तपाईँको केबल कनेक्ट गर्ने हो कि बा यो तपाईँको सिरियल केबल्सहरू युज गर्ने हो, कुन डिभाइस कनेक्ट गर्नको लागि कस्तो केबल युज गर्नुपर्छ भन्ने थाहा छैन भने चाहिँ यो जुन फर्स्ट केबल छ यहाँ तल लेखेको पनि पाइन्छ है, अटोमेटिकली चुज कनेक्सन टाइप भनेर लेखेको हुन्छ यहाँ यो साइडमा हेर्नुभयो भने। ओके, सो त्यहाँनिर लेखेको छ, यसको थ्रुबाट तपाईँले गर्न सक्नुहुन्छ है फर्स्ट टाइम चाहिँ। बट हामी डिस्कस गर्छौँ कुन कसको लागि भन्ने कुरा। Right now I am using the Cisco Packet Tracer which is free छ। सिस्को साइटमै गएर डाउनलोड गर्दा पनि भयो, or you can go through the any of the site, जुनसुकै साइटबाट डाउनलोड गर्दा पनि भयो, but best is to download from the Cisco. सिस्कोकै आफ्नै साइटबाट डाउनलोड गर्दा बेस्ट हुन्छ ल। सो मेरो यहाँ कनेक्टिभिटीहरू छ, डिभाइसहरू छ है, डिभाइसहरू भयो र this is one of the network. अर्को भनेको चाहिँ मैले यहाँ यो मेरो डिफ्रेन्ट नेटवर्क हो। Okay, similarly I wanna connect the some devices, धेरै पनि मैले कनेक्ट गर्न, सम डिभाइसेसहरू दुइटै मात्रै मैले कनेक्ट गरेँ and I am gonna connect it automatically. Right now this is one of my network and this is the another network ल। Okay, another network, यो कम्प्लिटली तपाईँको अर्कै नेटवर्क हो, यो अर्कै नेटवर्क हो ल। यसलाई मानौँ HQ भनेर माने मैले हेडक्वार्टर रहेछ मानौँ, यो मेरो स्पोक रहेछ ल, स्पोक भनेको branch. Okay, so this is my spoke. First of all अहिले हामी यो स्पोकलाई कनेक्सन गर्ने, कम्युनिकेसन गर्ने त्यो कुराहरूतिर जाँदैनौँ। फर्स्ट भनेको हामी हेडक्वार्टरमै जान्छौँ, जस्ट यहाँको डिभाइसहरू चाहिँ कम्युनिकेसन होस्, बस त्यति मात्रै ल। फिजिकल एड्रेसिङको कुरा गर्दाखेरि यहाँनिर हेर्न सकिन्छ। Okay, like on this like fast ethernet छ तपाईँको, यहाँ फास्ट इथरनेटमा हेर्न सकिन्छ। It has the MAC address already ल, अलरेडी नै के छ तपाईँको एउटा म्याक एड्रेस रहेछ यहाँ होइन, हेक्साडेसिमल नम्बरको 48 बिटको म्याक एड्रेस छ। That means this device know regarding the तपाईँको के छ कम्युनिकेसन हुन्छ, त्यसमा प्रब्लम भएन ल। जस्तै मानौँ, let me go through here, मैले एउटा कुनै पनि एउटा प्याकेट आइसिएमपी प्याकेट यो डिभाइसले यो डिभाइससँग कम्युनिकेसन गर्नु पऱ्यो ल। र अहिले यसले के भनिरहेको छ भने PC1 has no functional port भन्दैछ ल। Why? Because you don't have any source of तपाईँको कुनै आइपी नै छैन यहाँनिर, बुझ्नुभयो नि। लोजिकल फिजिकल कनेक्टिभिटी छ, फिजिकल एड्रेसिङ छ, तर तपाईँको के छैन, एउटा लोजिकल कनेक्टिभिटी नै छैन ल तपाईँको, अथवा लोजिकल एड्रेसिङ नै छैन। यहाँ हेर्न सकिन्छ there is no any logical addressing. यहाँ म गएँ, कमान्ड प्रम्प्टमा गएँ। सिमिलरली अघि मेरो डिभाइसमा हेर्ने भने you can receive all this information, but right now on this device IP config nothing ल। IPv6 अन्त IPv6 को कुराहरू आयो यहाँनिर होइन। IPv6 एउटा तपाईँको यो चाहिँ अटोमेटिकली एसाइन भएको एड्रेस हुन्छ होइन, लिङ्क लोकल एड्रेसहरू हुन्छ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। तर यहाँनिर there is no any such devices, sorry no any such logical addressing छैन ल अहिले, बुझ्नुभयो नि। भनेपछि we have to provide the logical addressing first, logical addressing गर्नुपर्ने रहेछ। अब we know that IP भनेको चाहिँ हामीले we can use it or the assign it on the two ways. One, automatically, that means you require one of the DHCP over there, another is the static. Static means manually assign गर्ने ल। So you have the two option over there, बुझ्नुभयो नि। प्रत्येक डिभाइसमा हुन्छ। यहाँ म गएँ, राइट now मसँग त पोर्ट छैन होइन, पोर्ट नभए पनि प्रोपर्टिजमा गएँ म, IPv4 properties गएँ। You have the two options over here ल। कि त अटोमेटिकली एसाइन गर्नु पर्यो होइन, कि त तपाईँको यहाँनिर के गर्नु पऱ्यो, अटोमेटिकली एसाइन गर्नु पऱ्यो, कि त तपाईँले के गर्नु पऱ्यो, static use the following IP address गरेर यहाँनिर अटोमेटिकली सरी स्टेटिकली एसाइन गर्न सक्नुहुन्छ ल। यहाँ चाहिँ आफै दिने, अटोमेटिकलमा चाहिँ के हुन्छ तपाईँको आफै if there is a DHCP then you will get the IP automatically. यसरी चाहिँ हामी गर्न सक्छौँ। अब हामी गर्दैछौँ चाहिँ के भन्दाखेरि let me go over here, automatically पनि हामी गर्छौँ, स्टेटिकली पनि गर्छौँ ल, त्यो कुराहरू भयो। अब अटोमेटिकलीको लागि चाहिँ मैले डिएचसिपी भनेर मैले यहाँ सेलेक्ट गरेँ, रिक्वेस्टिङ आइपी एड्रेस रिक्वेस्ट हुँदैछ होइन, but you will not get the IP ल, भ्यालिड आइपी रिसिभ गर्नुहुन्न, किन भन्दा डिएचसिपी छैन, डिएचसिपी फेल हुन्छ, तर आइपी त रिसिभ गरेँ भन्नुहुन्छ ल। This is a reserve IP है, र जुन चाहिँ एपिआइपिए भन्ने प्रोटोकल हुन्छ अटोमेटिकली जसले के गर्छ तपाईँको आइपी एसाइन गर्छ होइन, र त्यो प्रोटोकलले चाहिँ यदि डिएचसिपी सर्भर छैन र if any of the devices is requesting for the automatic IP address assignment then this addresses will be use ल, यो अटोमेटिकली युज हुन्छ। जस्तै अर्को डिभाइसमा गर्नुभयो भने पनि त्यही हुन्छ, किनभने अहिले डिएचसिपी भन्ने हामीले काहीँ कन्फिगरै गरेको छैन। सो इन that case भनेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि कसरी चाहिँ हामीले चाहिँ डिएचसिपीबाट रिसिभ गर्छौँ भन्दाखेरि whoever make the connection to our home होइन, they have already set up the certain range regarding the DHCP होइन, अर the आइपीहरू छुट्याएको हुन्छ on our router, so we can use that service ल। तर अहिले मैले यो 169.254 युज गरिरहेको छु, that means I don't have the any DHCP. र डिएचसिपी बनाउनको लागि चाहिँ DHCP is one of the server, मैले अघि पनि भनेँ। So you require the server real लाइफमा, रियल इन्डस्ट्रीमा युज गर्दाखेरि भनेको चाहिँ you require the server, सर्भरै चाहिन्छ, सर्भर ओएस नै चाहिन्छ डिएचसिपी सर्भर बनाउनको लागि। So for that case you have the one of the server over here होइन। र यो सर्भरमा धेरै यो सिमुलेसनै हो, obviously you will not get the total feature होइन, सबै फिचरहरू त तपाईँले पाउनुहुन्न एज पर the real होइन, र हामी सबै रियलको जस्तो सबै फिचरहरू त पाउनुहुन्न, but also what you can do is that you can do the like most of the ल्याबहरू चाहिँ हामी गर्न सक्छौँ ल यसमा। अब अहिले फर्स्ट अफ अल जहिले पनि के हुन्छ भन्दा यो यसलाई हामी डिएचसिपी बनाउन खोजिरहेको छौँ ल, बुझ्नुभयो भने यसलाई हामी के बनाउँछौँ, डिएचसिपी सर्भर बनाउने र अरू क्लाइन्टहरूले चाहिँ आइपी यहाँबाट रिसिभ गरोस्। अब चाहिँ जब अटोमेटिकली सेलेक्ट गर्छ जसले, जुन डिभाइसले, उसले कहाँबाट रिसिभ गरोस्? यो डिभाइसबाट रिसिभ गरोस्। ल, त्यो बेसिसमा हामी जाँदैछौँ। भनेपछि यसलाई डिएचसिपी बनाउनुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दा, कुनै पनि डिएचसिपी बनाउनुभन्दा अगाडि उसलाई नै आफैलाई चाहिँ के नगर्ने, उसले पनि डिएचसिपीबाटै रिसिभ गरोस् भनेर चाहिँ नभन्ने। ल, you have to give one of the static IP over there on that DHCP server. DHCP सर्भरमा चाहिँ स्टेटिक आइपी दिनुपर्ने हुन्छ। किन भन्दा whenever this device is requesting होइन, जब रिक्वेस्ट गरिरहेको हुन्छ, एउटा पार्टिकुलर डिएचसिपी सर्भरले रिसिभ गर्नुपर्ने हुन्छ। अब तपाईँले अटोमेटिक दिनुभयो भने त समटाइम्स यो सर्भर डाउन हुनसक्छ, फेरि अप हुँदा उसले अर्कै आइपी रिसिभ गरिदेला र अर्कै आइपी रिसिभ गर्न सक्छ र रिसिभ गरिरहँदाखेरि त्यो पार्टिकुलर आइपी चाहिँ डिएचसिपी सर्भर फङ्सनको लागि युज नभएको हुनसक्छ। बुझ्नुभयो नि? भन्नुको मतलब जस्तै मानौँ यहाँ ए भन्ने एउटा डिभाइस थियो, त्यो डिभाइसको मेन टार्गेट भनेको चाहिँ आइपी दिनु थियो। अब एकछिन पछि उसको नामै चेन्ज भएर यहाँनिर बी भइसक्यो यहाँ। अब बीको त फङ्सन आइपी दिनु होइन नि त। भनेपछि सिमिलरली एउटा उसले आइपी रिसिभ गरिरहेको हुन्छ पहिला, त्यो आइपीको मेन फङ्सन भनेको स्टार्टिङमा एज अ डिएचसिपी सर्भरको फङ्सन गर्नु थियो, बट उसको आइपी नै चेन्ज भएर अर्कै आइपी भइसक्यो यहाँनिर भने त त्यो अर्को एनदर डिफ्रेन्ट आइपीले त त्यो फङ्सन गर्ने भएन। भनेपछि त डिएचसिपी सर्भर क्रिएट गरेर पनि उसले एक्चुअली पर्फर्म गर्ने भएन नि त, that is stable भएन। बुझ्नुभयो नि? You cannot provide the guarantee that that will work for long time, त्यो भएन। त्यसको लागि चाहिँ what you have to do is that you have to give the static IP to the DHCP server. Not only DHCP server, one thing you have to remember is that any server, जुनसुकै सर्भर होस्, जसलाई चाहिँ तपाईँले एउटा मेन फङ्सनको लागि एलोकेट गर्नुभएको छ भने, बनाउन खोज्नु हुँदैछ भने, फर that डिभाइसलाई चाहिँ स्टेटिकली the static IP चाहिँ प्रोभाइड गरेको चाहिँ बेस्ट हुन्छ। Why? Because यदि इन फ्युचरमा सर्टन केही, किनभने एउटा आइपी भनेको के हो, जस्तै यहाँ एउटा आइपी दिएँ मैले, सपोज 10.1.1.1 दिएँ मैले भनेको यसको एउटा फङ्सन हुन्छ कि, बुझ्नुभयो नि? यसको के हो त फङ्सन, के के फङ्सन यसले रन गर्नुपर्ने हुन्छ, के हो यसको लाइक ट्याक्स? किनभने this is not only the identification, बुझ्नुभयो भने यो आइडेन्टिफिकेसन मात्रै होइन, यसले तपाईँको अल टु अल सर्भिसहरूलाई चाहिँ रन गर्ने काम गर्छ, बुझ्नुभयो नि? क्यारी गर्ने काम गर्छ, डेस्टिनेसनमा पुऱ्याउने काम गर्छ, रिप्लाई ब्याक गर्ने काम गर्छ, रिक्वेस्टेड सर्भिसहरूको एन्सर दिने काम गर्छ, everything. So every like function चाहिँ केमा हुन्छ तपाईँको आइपीसँग रिलेटेड हुन्छ। So for that case if there is any source of dedicated डिभाइसहरू छ, जसलाई डिएचसिपी सर्भर भयो, एउटा वेबसाइट होस्ट गर्दा पनि त तपाईँले एउटा रिलेटेड आइपीसँग होस्ट गर्नु पऱ्यो नि त होइन, त्यो अनुसारले भयो। सो what ever एउटा डेडिकेटेड फङ्सन भएको कुनै पनि एउटा सर्भिस रन गर्न चाहनुहुन्छ भने चाहिँ for that purpose you have to assign the static IP. किन स्टेटिक भनेको चाहिँ तबसम्म हट्दैन जबसम्म तपाईँले यसलाई के गर्नुहुन्न, रिमुभ गर्नुहुन्न। बट डिएचसिपी भनेको चाहिँ के हुन्छ भने जस्तै यसले डिएचसिपीबाट आइपी रिसिभ गरिरहेको थियो, अब यो डाउन भयो भने त्यसको आइपी युज भएको छैन, सो अर्को डिभाइसले रिक्वेस्ट गर्यो भने उसले रिसिभ गर्न सक्छ। ल, so let me show you first. यहाँ मैले तपाईँहरूलाई सो गरेँ। ल, यसलाई हामी डिएचसिपी सर्भर बनाउँदैछौँ। First where is this DHCP सर्भिसेसमा जाने भनेपछि सबसे सुरुमा के गर्नु पर्दो रहेछ, यहाँ एउटा आइपी एजाइन गर्ने। ल, मैले एजाइन गर्ने भएँ 10.1.1.10 255.0.0.0, that is a subnet mask. यो किन आयो, कसरी आयो, यसको बारेमा हामी डिस्कस गर्छौँ है। मैले एउटा एड्रेस एजाइन गरेँ। ल, त्यस पछाडि म जान्छु सर्भिसेसमा, यहाँ डिएचसिपी भन्ने ठाउँमा गएँ म। यो सर्भिस अफ छ अहिले, अन होस् होइन। यो नामहरू सर्भर पुल what ever जे राख्दा पनि भयो, my डिएचसिपी राख्दा पनि भयो, यो लोकल डिएचसिपी राख्दा पनि भयो, अर्गनाइजेसनको नाम दिएर यो डिएचसिपी हो भनेर राख्दा पनि भयो। Pool name you can create the any. And default gateway, default gateway भनेको यहाँ राउटरमा कुन आइपी लागेको छ त्यो दिनुपर्ने हुन्छ, अहिले मैले दिइनँ। ल, त्यस पछाडि भनेको डिएनएस सर्भर। डिएनएस सर्भर भनेको चाहिँ मैले लाइक कुनै पनि एउटा तपाईँको नेम टु आइपी र आइपी टु नेम, जस्तै हामीले google.com भनेर सर्च गर्ने बित्तिकै हामी रिलेटेड साइटमा पुग्छौँ होइन। मैले केही कुराहरू सर्च गर्नु पऱ्यो भने म त्यो नेम अनुसारले सर्च गर्न सक्छु। I don't have to give the IP के। मैले अब 10.1.1.1मा जाने, 100.1.1.2मा पुग्ने, त्यसरी हामी कहिले पनि सर्च गर्दैनौँ नि त। सो फर that case चाहिँ के हुन्छ भन्दाखेरि डिएनएस सर्भरले चाहिँ उसको मेन फङ्सन भनेको चाहिँ नेमदेखि आइपी र आइपीदेखि नेम कन्भर्जनमा हेल्प गर्नु होला। र यही आएको कारणले चाहिँ के छ, it like यसले चाहिँ के गरेको छ, हाम्रो लाइफलाई धेरै इजी बनाएको छ, ताकि हामीले प्रत्येक साइट्सहरू चाहिँ अथवा प्रत्येक तपाईँको हामी मोस्ट अफ the सर्भिसेसहरू चाहिँ नेमकै थ्रुमा सर्च गर्छौँ, which is very easy for us है। अब यसको बारेमा हामी डिस्कस गर्दै जान्छौँ। स्टार्ट आइपी एड्रेसको कुरा होला। आइपी जब कुनै पनि एउटा डिभाइसले, जस्तै यो डिभाइस अब उता आफै सर्भर भइहाल्यो र यसमा मैले युज गरेको छु सरी, यसमा मैले युज गरेको छु 10.1.1.10 युज गरिरहेको छु भने जब यो डिभाइसले आइपी रिक्वेस्ट गर्छ हैन, यो डिभाइसले आइपी रिक्वेस्ट गर्छ तब उसले कति पाओस् त? अझ यो डिभाइस हुन पर्दैन, जब सबसे सुरुको एउटा डिभाइसले जब सुरु भनेको यो पनि हुन फर्स्टमा आस्क गर्न सक्छ आइपीको लागि, यसले पनि गर्न सक्छ, कुनै अर्को डिभाइसले पनि गर्न सक्छ, it doesn't matter. तर जसले फर्स्टमा आइपी रिक्वेस्ट गर्छ उसले चाहिँ कति रिसिभ गरोस् भन्ने कुरा होला। 10.0.0.0 रिसिभ गरोस् कि म चाहन्छु 10.0.0.100 रिसिभ गरोस्। सबनेट मास्क ठिकै छ। कतिजना युजरलाई चाहिँ तपाईँ आइपी दिने ल? जस्तै मानौँ मैले दुईजना मात्रै भने ल, भनेको कतिजना 10.0.0.100 पाउँछ एउटाले, अर्कोले 101 पाउँछ। अब म्याक्सिमम् नम्बर अफ युजर दुईवटा मात्रै राखेको छु भनेको अर्को डिभाइसले चाहिँ नपाउने भयो भनेको तिनवटा डिभाइसले चाहिँ पाएन, थर्ड डिभाइसले चाहिँ पाएन। फर्स्ट र सेकेन्डले आइपी युज गर्न पायो भने the third device cannot use this other will not receive this IP from the DHCP. मैले के गरेँ, यसलाई सेभ गर्छु ल। Let me look, ठिकै छ नि होइन, 10.100, ओके ठिकै छ, two devices. So let me go over here, successful भयो, उसले 10.1.1.100 receive, ए 10.0.0 100 receive गरेको देखिरहन्छ हामी। अर्को डिभाइसले रिक्वेस्ट गर्ने भयो, ओके फेरि यहाँ 10.0.0.101 यो डिभाइसलाई पनि हामी रिक्वेस्ट गरौँ, स्ट्याटिकै छ डिएचसिपीबाट ल। It is trying to request but DHCP failed भयो ल। किन भन्दा हामीले दुइटै मात्रै त युजरलाई दिएको थियो भनेपछि थर्डले त पाएन। यो फर्स्टमा उसले रिसिभ गरिहाल्यो 100, उसले 101 रिसिभ गरिहाल्यो, अब उसले त रिसिभ गर्नै पाएन। किन? नम्बर अफ युजर भनेको दुईजनालाई मात्रै दिएको थियो कि, त्यो बेसिसमा पनि हुन्छ ल। जस्ट लाइक फर इक्जाम्पल मानौँ तपाईँको घरमा इन्टरनेट कनेक्सन लिएको थियो, इन्टरनेट कनेक्सन ल्याउँदाखेरि तपाईँले भन्नुभयो user I have the only 5 user, उनीहरूले पनि त्यही अनुसार सेटअप गरिदियो भने अब 6 युजर अर्को पनि एउटा भनेको तपाईँको मोबाइल कनेक्ट गर्नुभयो, ल्यापटप कनेक्ट गर्नुभयो, ट्याब कनेक्ट गर्नुभयो, तपाईँको मम्मीको गर्नुभयो होइन, तपाईँको मेम्बर अरू अरू मेम्बरहरूको तपाईँले कनेक्ट गर्नुभयो, 5वटा पुग्यो। अब अर्को फेरि अब तपाईँकै डिभाइस रहेछ एउटा अर्को मोबाइल रहेछ, त्यसमा कनेक्ट गर्नु खोज्नु 5वटा त अलरेडी भइसक्यो, already they have receive the IP र they are using it, so 6 device will not received. That means उसले आइपी नै रिसिभ गरेन भने त अब त झन् कम्युनिकेसनै नगर्दो रहेछ, भनेपछि it will not able to make the communication with the any other devices on the internet, उसले युजै गर्न पाएन कि, बुझ्नुभयो नि। त्यसको बारेमा पनि हामी वान वान डिस्कस गर्छौँ, तर अहिले हामी कुरा के गर्दै थियौँ भन्दाखेरि मैले 3 भने, मैले धेरै पनि भनिनँ, मैले I just wanna make do this ल। यहाँ छ फेरि स्टडी गारमा डिएचसिपी गरेर ओके 102 भयो ल, बुझ्नुभयो नि। डुप्लिकेट आइपी लाउन पाइँदैन है। जस्तै मैले यहाँ 100 लगाएको छु नि होइन, 10.0.0.100 आइरहेछ, उसले रिसिभ गरिरहेछ। अब म फेरि यहाँनिर के गर्ने भएँ, म 10.0.0.100 युज गर्ने भएँ ल। This address is already use in the network ल, अटोमेटिकली रिमुभ भयो नि। Why? Because it's been already assign to the other device, भनेको सेम आइपी हामीले युज गर्न नपाइँदो रहेछ भन्ने कुरा छ ल। प्राइभेट नेटवर्क एन्ड पब्लिक नेटवर्कको कुराहरू पनि आउँछ, त्यसमा पनि हामी डिस्कस गर्छौँ। यो भयो, यसमा प्रब्लम भएन। अब यो मेरो कम्प्लिटली डिफ्रेन्ट नेटवर्क, यसमा मैले 10को नेटवर्क लगाउने प्लान गरेको छु। 10.1.1.10 लगाएँ कि मैले 10.0.0.10 लगाएँ। I don't know, let me look once, वानै रहेछ। ओके, मैले यसमा आइपी लगाएँ, यो मेरो नेटवर्क छ। अब यो डिभाइसले यहाँ यो डिभाइससँग कम्युनिकेसन गर्नु पऱ्यो ल, बुझ्नुभयो नि। यो पार्टिकुलर डिभाइसले यो डिभाइससँग कम्युनिकेसन गर्नु पऱ्यो। Let me go over here, 10.0.0.102 रहेछ, यसको 101, यसको कति छ भन्दाखेरि 100 रहेछ ल। भनेपछि यो 10.1 10.0.0.102ले 10.0.0.100सँग कम्युनिकेसन गर्न खोज्दैछ ल, बुझ्नुभयो नि। मैले यहाँ गएँ, आउन पिङ गरेर चेक गर्ने, कम्युनिकेसन हुन्छ हुँदैन भनेर मात्रै चेक गर्ने। 100.0.0.100 ल, बुझ्नुभयो नि। यसमा मैले कम्युनिकेसन गर्न खोजेँ, मेरो प्याकेट रिसिप्ट रेडी छ मुभ हुनको लागि। My packet is reach to that of तपाईँको स्विचमा पुग्यो। त्यस पछाडि यहाँ आएर के भयो, सबैलाई प्याकेट मुभ भयो। वेट ए सेकेन्ड ल, फेरि एकचोटि मुभ गरौँ। यो डिभाइसले यो डिभाइससँग कम्युनिकेसन गर्ने ल। So send to switch, स्विचदेखि सबैलाई ब्रोडकास्ट भयो है। र यहाँ हेर्न सकिन्छ, यो this device is also saying that I'm not that device, this is also saying that I'm not that device। र हाम्रो फङ्सन कसरी हुन्छ कम्युनिकेसनको भनेर हेर्न सकिन्छ ल। ल्यापटपले जब स्विचलाई एउटा तपाईँको सरी ल्यापटपले एउटा जब त्यो प्याकेटलाई, पार्टिकुलर प्याकेट जुन मैले एउटा यो म सेन्ड गर्ने, कम्युनिकेसन गरेर हेर्ने, त्यहाँनिर हुन्छ हुँदैन, रिप्लाई आउँछ आउँदैन भनेर चेक गर्दै थिएँ, उसले एउटा प्याकेट रिसिभ गर्यो ल। के रहेछ त्यो भनेको तपाईँको आइसिएमपी प्याकेट रहेछ ल। यसरी तपाईँको लेयरहरू बनेको हुन्छ ल। यसको बारेमा हामी डिस्कस गर्छौँ, ओएसआई मोडल भन्छ यसलाई है। यसको बारेमा डिस्कस गर्छौँ। यसमा तपाईँको यसरी बनेको हुन्छ ल। लेयर थ्रीमा गएर के भएको हुँदो रहेछ तपाईँको, यो आइपीले यो आइपीसँग कम्युनिकेट गर्न चाहने भनेर एउटा प्याकेट बनेको हुँदो रहेछ। भनेपछि त्यो कसको काम रहेछ? त्यो लेयर थ्रीको काम रहेछ ल। बुझ्नुभयो नि, त्यो कुरा भयो। अब जब तपाईँको ल्यापटपमा के भयो, तपाईँको एआरपी रन भयो ल। किन उसलाई त थाहा छैन तपाईँको त्यो यो डेस्टिनेसन को हो भन्ने कुरा, because it wanna make the communication with the same network। So in this case चाहिँ के भयो तपाईँको, this is the address, physical address of me होइन, यो तपाईँको मेरो फिजिकल एड्रेस हो भनेर यो डिभाइसले भन्दैछ। यहाँ हेर्न सकिन्छ ल, यो भनेको उसको फिजिकल एड्रेस हो, बुझ्नुभयो नि, यो छ नि यो भनेको उसको फिजिकल एड्रेस हो, that is this is a source। तर it doesn't know about the destination, so it is doing the broadcast। के उसले सबैले त्यो मेसेज फ्लो गर्छ र अन्तिममा जसले "Yes, I'm that device" भन्छ, उसले Okay, then this is a device" भन्ने कुरा उसले रिसिभ गर्ने भयो। अदरवाइज अरू क्रस गर्नेलाई के भयो, उसले ए यो त होइन रहेछ, जसले मलाई सेन्ड गर्न खोजेको त्यो होइन रहेछ भन्ने कुरा हुन्छ। That why first of all उसलाई थाहा नै हुँदैन हु is the destination भन्ने कुरा। So for that case they will go for the broadcast ल। बुझ्नुभयो नि, यहाँ भयो। र कुन पोर्टबाट जाने भन्ने कुराहरू मेन्सन हुन्छ ल। यसरी मेन्सन भएर के हुन्छ, तपाईँको प्याकेटहरू मुभ हुन्छ। अब जब स्विचमा पुग्छ, ल्यापटपदेखि स्विचमा पुग्यो, स्विचमा पुग्यो, स्विचमा पुगेपछि यसरी सेन्ड भयो होइन। यहाँ डिस्क्रिप्सनहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ कुन पोर्टमा गयो, के भयो। यहाँ ल्यापटपदेखि स्विचमा पुगेपछि के भयो त त्यसमा यहाँनिर हेर्न सकिन्छ। स्विचले यहाँदेखि प्याकेट रिसिभ गर्छ, that is in भनेको उसले इन त्यो प्याकेटलाई इनबाउन्डमा उसले रिसिभ गर्दैछ। रिसिभ गर्नु भनेको इन, आउट भनेको चाहिँ ट्रान्समिट गर्नु भन्ने बुझिन्छ ल। कहाँबाट इन्कमिङ हुँदैछ भन्दा F0/0बाट उसले गर्दैछ र स्विचलाई थाहा छैन डेस्टिनेसन को हो, आइपीबाट एउटा प्याकेट आएको छ, त्यो उसलाई थाहा हुँदैन। त्यो कारणले उसले के गर्ने भयो, ब्रोडकास्ट गर्ने भयो। ब्रोडकास्ट गर्ने भन्दाखेरि उसले आउट चाहिँ कसलाई सेन्ड गर्ने भन्दा F0/1लाई सेन्ड गर्ने, टूलाई गर्ने, थ्रीलाई गर्ने होइन, यहाँ पनि सेन्ड गर्ने, यसरी पनि सेन्ड गर्ने, उसलाई पनि सेन्ड गर्ने। This is known as a broadcast process, okay। त्यो चाहिँ भन्छ ब्रोडकास्ट भन्छ ल। यसरी सेन्ड गरेर finally they will know about the particular destination and in this way they will make the communication। अब सेकेन्ड टाइमदेखि स्विचलाई थाहा हुन्छ, त्यो कारणले के हुन्छ तपाईँको यसरी कम्युनिकेसन डाइरेक्टली अब हुन्छ भनेको अब यहाँ कुनै पनि त्यस्तो तपाईँको प्याकेटलाई रेडी बनाउनु परेन, ब्रोडकास्ट गरिरहनु परेन ल। बुझ्नुभयो नि। So let me go over here right now। भनेपछि एउटा नेटवर्कमा कम्युनिकेसन हुँदो रहेछ, त्यसको लागि हामीलाई प्रब्लम भएन। भनेपछि के यहाँको अब मैले डिफ्रेन्ट आइपी युज गर्छु, त्यो डिभाइस बिच कम्युनिकेसन हुन्छ हुँदैन भन्ने कुरा होला। हाम्रो चाहिँ ट्याक्स भनेको अहिलेको 0.100 युज गर्ने भएँ मैले, ओके। 172.16.0.100। अब मैले भनि पनि रहेको छु यो तपाईँको डिफ्रेन्ट नेटवर्क हो है भनेर भनिरहेको छु। 172 डट तपाईँको कति भयो, 16.0.100 भनेर यो डिभाइसमा मैले एसाइन गर्ने भएँ। भनेपछि will this 172.16.0.100 and any of the device 10.1.1.10 will be able to make the communication or not ल। अहिले त कनेक्टिभिटी नै छैन, कसरी कम्युनिकेसन गर्छ भन्ने कुरा होला। त्यसको लागि मैले के गर्ने भएँ भन्दाखेरि I wanna use one of the link ल। बुझ्नु भएन, सरी, मैले एउटा लिङ्क कनेक्ट गर्दैछु होइन, यहाँ दुइटा स्विच बिच लिङ्क कनेक्ट गरेँ भनेपछि त यो त के हो त, एउटै अर्गनाइजेसन त देख्यो नि होइन, डाइरेक्टली कम्युनिकेसन छ, डाइरेक्टली एउटा लिङ्क छँदैछ। So it seems to be a तपाईँको सिङ्गल नेटवर्क जस्तो देखिने भयो ल। लिङ्क अप हुन दिउँ, एकछिन वेट गरौँ। तपाईँहरूले यो टपिक बुझ्नु हुँदैछ कि छैन? बुझ्नु हुँदैछ नि होइन? के प्रब्लम छ यसमा?
के गरौँ के गरौँ भएछ र बुढाले थाले उता हाँस उठ्यो।
हजुर, के भन्नुभयो? के प्रब्लम छ यसमा? एनिवान? म सो गर्दैछु अहिले हामीले गरिरहेको चाहिँ के भन्दाखेरि तपाईँको सेम नेटवर्कमा चाहिँ कम्युनिकेसन कसरी हुन्छ होइन, डिफ्रेन्ट नेटवर्कको लागि चाहिँ कसरी कम्युनिकेसन हुन्छ र त्यसमा भनेको यो डिभाइसहरू चाहिँ कसरी युटिलाइज भइरहेछ भन्ने कुरा आउँछ ल।
फर्स्ट अफ अल मैले यहाँनिर तपाईँहरूकै लागि मैले युज गरेँ, मैले 170को नेटवर्क युज गरिनँ अहिले। 10 डट सपोज 0.0 डट मैले 150 युज गर्ने भएन, बुझ्नुभयो नि। यसको let me go over here, 10.0.0.150 use गर्ने भएँ। अब हामीलाई के थाहा छ भन्दाखेरि यो 10 भनेको त रिलेटेड यही नेटवर्कसँग रिलेटेड छ, कनेक्टिभिटी पनि छ, भनेपछि कम्युनिकेसन हुनुपर्छ भन्ने कुरा हो। भनेपछि मैले यो डिभाइसबाट ओके रिप्लाई आउनुपर्छ है। यो डिभाइसबाट मैले के गर्ने भएँ भने I want ping 10.0.0.150। Okay, हेर्न सकिन्छ, you can C clearly त्यो पार्टिकुलर डिभाइसले 10.0.0.150ले के भइरहेछ, रिप्लाई दिइरहेछ ल, बुझ्नुभयो नि। यसरी कम्युनिकेसन भइरहेछ भन्ने बुझिन्छ, क्लियरली सो हेर्न सकिन्छ हामी यहाँ। यहाँनिर हाम्रो के भइरहेछ, रिप्लाई आइरहेछ। भनेको के भन्दाखेरि यो पार्टिकुलर डिभाइसले यहाँसम्म कम्युनिकेसन गरिरहेछ। किन भन्दा they have त तपाईँको रिलेटेड नेटवर्कसँगैको आइपीले छ तपाईँको, यसमा पनि 10 डट तपाईँको 0.0.150 नै हुने हो। सो कम्युनिकेट भइरहेछ, एउटै नेटवर्क जस्तो रहेछ, लिङ्क पनि कनेक्टेड भइरहेछ भन्ने कुरा होला। अब कुरा गरौँ डिफ्रेन्ट आइपी युज गरेर ल, that is 172.16 dot तपाईँको 0 डट मैले युज गर्ने भएँ, 100 युज गर्ने। Okay, and it will be on the 255 dot। यो किन यो सबनेट मास्क युज गरेको भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ है ल।
माइक माइक अफ गरेको छ।
कसले?
तपाईँले।
सो इन this case हामी यहाँ हेरौँ, 172.16.0.100 गरेँ मैले, फेरि कम्युनिकेसन गर्न खोज्छु ल, कसलाई भन्दाखेरि तपाईँको यही डिभाइसलाई। I think यहाँबाट कम्युनिकेसन गर्न खोजेको थियो अघि हामीले। Let me go through here, ping 172.16 dot तपाईँको 0.100। यो आइपी पनि लागिरहेछ, हामीलाई थाहा छ, यहाँनिर डिभाइस पनि छ र यो डाइरेक्टली एउटा स्विचदेखि अर्को स्विचमा कनेक्सन भइरहेछ, but you will not get the reply. किन भन्दाखेरि पहिला हामी कुरा गर्दै थियौँ एउटा ए डिफ्रेन्ट नेटवर्क डिफ्रेन्ट नेटवर्क हुन्छ, अर्गनाइजेसन वाइज हुन्छ, ब्रान्च वाइज हुन्छ भनेर भनिरहेको थियौँ भने अहिलेको केसमा के छ भन्दाखेरि तपाईँको एउटा आइपीले पनि के गर्दो रहेछ, it will find out whether that network belong to a same network or not. Okay, भनेपछि आइपीले पनि के गर्दछ तपाईँको यो सेम नेटवर्कमा हो या होइन भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न हेल्प गर्दो रहेछ ल। बुझ्नुभयो भने भनेपछि logical, not only physical addressing, physical कनेक्टिभिटीले मात्रै हुँदैन। अब कुरा आउँछ हाम्रो लोजिकल एड्रेसिङ पनि के हुन्छ तपाईँको इक्वली युजफुल हुन्छ on making the communication or नटमा। Okay, so let me go over here first. अब यसमा हामीले यो डिभाइस त युज गरेको छौँ, तर यहाँनिर तपाईँको थाहा छैन यहाँनिर आइपीहरू युज गरेको छ छैन भन्ने कुरा। अब यसलाई कम्युनिकेसन गर्नको लागि चाहिँ यसरी कनेक्सन गरेर हुँदैन ल, किन स्विचले त तपाईँको अन्डरस्ट्यान्ड गर्ने भएन आइपीलाई। So right now you have to use the router, बुझ्नुभयो। अब चाहिँ के गर्नुपर्छ तपाईँले राउटर युज गर्नुपर्ने हुन्छ ल। यसलाई पनि कनेक्टिभिटी गरिदिउँ। अब चाहिँ स्विच टु स्विच कनेक्सन गर्न छोडेर यसरी हामी कनेक्टिभिटी गर्छौँ ल। अब के राउटर कनेक्ट गर्ने बित्तिकै तपाईँको त्यो कम्युनिकेसन हुन्छ भन्ने कुरा हुन्छ ल। अब हामी कुरा गर्छौँ तपाईँहरूले नर्मली देखिरहेको कुराहरू। यो नेटवर्कभरि कम्युनिकेसन हुन्छ, त्यसलाई प्रब्लम भएन, यहाँभित्र पनि कम्युनिकेसन त्यसलाई प्रब्लम भएन, तर हाम्रो ट्याक्स भनेको चाहिँ के भन्दा यहाँ बिच कम्युनिकेसन हुनु पऱ्यो, यो डिभाइस यहाँ यो नेटवर्कभित्र आउनु पऱ्यो, कम्युनिकेसन हुनु पऱ्यो, I should get the reply, that was the task. भनेपछि डिफ्रेन्ट नेटवर्क बिचमा कम्युनिकेसन गर्ने। राउटरको यो सेक्सनभरि त कम्युनिकेसन हुँदो रहेछ भने यो सेक्सनमा कम्युनिकेसन भएन। अब गेटवेको कुरा आयो होइन, सबसे सुरुमा हामी आइपीको कुरा आयो होइन, एउटा आइपी लगाएको हुन्छ, त्यस पछाडि राउटरलाई रिक्वेस्ट जान्छ, किन राउटर राखिन्छ भन्ने कुरा गर्छु ल म। राउटरको तपाईँको यो इन्टरफेस भनेको चाहिँ related to this network and this interface is related to this network, and यो जुन राउटरको इन्टरफेस छ, मेजर ट्याक्स, राउटरको मेन ट्याक्स भनेकै के हो भन्दा यो दुइटा नेटवर्क बिच कम्युनिकेसन गराउनु। अब कम्युनिकेसन गराउनुभन्दा अगाडि त it should get the particular request नि त होइन, रिक्वेस्ट त गेट गर्नु पऱ्यो। रिक्वेस्ट गेट गर्नको लागि राउटरको लागि पनि एउटा आइडेन्टिफिकेसन त चाहियो, that is एउटा कुनै पनि आइपी हुनु पऱ्यो, आइपी लागेपछि न उसले रिसिभ गर्ने हो। भनेपछि के गर्नुपर्छ भन्दाखेरि उसको पनि आफ्नो इन्टरफेसमा एउटा आइपी युज गर्नुपर्ने हुन्छ र उसको पनि इन्टरफेसमा एउटा आइपी युज गर्नुपर्ने हुन्छ। अब यो interface is the representation for this LAN network, यो लेन नेटवर्कको रिप्रेजेन्टेसन हो भने यो interface is the representation for this LAN network. भनेपछि यहाँ रिलेटेड कस्तो आइपी युज गर्नुपर्छ भन्दा रिलेटेड टु this network 10K IP use गर्नु पऱ्यो र यसमा भनेको कस्तो युज गर्नु पऱ्यो तपाईँको 172कै 172.16कै युज गर्नुपर्ने हुन्छ ल। अब यहाँ पनि मैले डिफ्रेन्ट युज गरेँ भने त फेरि के भयो भन्दा उसले जब प्याकेट फरवर्ड गर्दै गर्छ, यो नै एज अ डिफ्रेन्ट नेटवर्क हो भने त राउटरसम्म तपाईँको प्याकेट पुग्दैन ल। भनेपछि within a LAN network there should be a similar IP network हुनुपर्ने हुन्छ। डिफ्रेन्ट हो भने चाहिँ के हुन्छ, तपाईँको कम्युनिकेसन हुँदैन ल। बुझ्नुभयो नि? So in this case simply आज हामी कुरा गर्छौँ कसरी राउटरलाई कन्फिगर गर्ने भन्ने कुरा पनि गर्छौँ। थोरै अब आइपी चाहिँ कसरी लाउने भन्ने कुरा मात्रै गर्छौँ, धेरै कुराहरू पनि गर्दैनौँ। अलिकति कन्फ्युजिङ पनि भयो होला, but later on it will be easy for you ल, ताकि तपाईँले अलरेडी सो गरिसकेको हुन्छ कसरी आइपी लगाउने यसरी भन्ने कुरा। सो इन that way चाहिँ it will be easy for you to understand, I think so. So let me go over here. Router भनेको कुनै पनि एउटा ग्राफिकल सिस्को रिलेटेडमा हेर्ने हो भने चाहिँ, not other vendor, MikroTik, not MikroTik, why not other, in Cisco basis it has its almost 100%, 100% भन्दा पनि एराउन्ड 99% चाहिँ तपाईँको के हुन्छ, सिएलआई फर्ममा हामी फङ्सन गर्छौँ ल। भनेको कमान्ड लाइनमै हामी फङ्सन गर्छौँ। केमा भन्दा सिस्को चाहिँ, बुझ्नुभयो नि? अरू भेन्डरको चाहिँ जियुआई फर्महरू धेरै नै छ भने we have to go through these all the commands. Command नै युज गरेर हामी के गर्छौँ, युज गर्छौँ। कमान्ड भन्ने बित्तिकै त्यति धेरै गाह्रो पनि हुँदैन है, just you have to understand the concept first. कसरी आइपी युज गर्ने भन्ने कुरा आउँछ। अब एउटा डिभाइसमा त हामीले आइपी गरेर आइपी लगाएर देखायौँ होइन, यहाँ जानु पर्दो रहेछ। अब डिएचसिपी हो भने डिएचसिपीबाट गर्ने, स्टेटिक हो भने स्टेटिकमा जाने, यहाँ आइपीहरू एसाइन गर्ने, it's simple. भने राउटरमा एसाइन गर्दाखेरि चाहिँ first of all you have to plan कति आइपी युज गर्ने भन्ने कुराहरू होइन। मैले यहाँ प्लान गरेँ, I wanna use the 10.1.1.100, बुझ्नुभयो नि? यो आइपी मैले युज गर्ने भएँ भनेपछि let me go over here. यहाँनिर सबसे सुरुमा मैले नो गरेँ, किन भन्दाखेरि if you do the yes होइन, यस गर्नुभयो भने चाहिँ एभ्री स्टेप चाहिँ उसले सिकाउँछ, यो यो गर्नु, यस्तो यस्तो गर्नु भन्ने कारणले। So you can go test गर्नको लागि तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यसमा प्रब्लम भएन, but it's not useful for us होइन, किनभने हामी त वान बाई वान स्टेपहरू चाहिँ एज पर our requirement अनुसार हामी सिक्दै जान्छौँ। त्यो कारणले चाहिँ it is not useful ल। त्यो भयो। यो भन्छ तपाईँको भेरी फर्स्ट मोड है, यो सबैभन्दा सुरुको मोड हुन्छ तपाईँको राउटरको मोड्सहरू हुन्छ होइन, लगइन मोड भयो ल। यसमा चाहिँ हामीले के गर्न सक्दैनौँ भन्दाखेरि भेरी बेसिक सो कमान्डहरू मात्रै हुन्छ, त्यति धेरै सो पनि गर्न सकिँदैन र हामीले युज गर्ने भनेको चाहिँ इनेबल मात्रै युज गर्न पाइन्छ। यसमा चाहिँ इनेबल गर्नुपर्ने हुन्छ ल। Enable is your command, short form पनि दिन सकिन्छ इएन गरेर पनि। त्यस पछाडि आउँछ प्रिभिलेज मोड भन्छ ल यसलाई। यो प्रिभिलेज मोडमा चाहिँ almost all show command, show command भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यो राउटर कस्तो टाइपको हो होइन, के के भर्जन छ, कस्तो आइओएस छ, कतिवटा आइपी लागेको छ छैन भन्ने कुरा सबै कुराहरू हामीले यसमा हेर्न सकिन्छ यो मोडमा बसेर चाहिँ, बुझ्नुभयो नि? यो मोडमा चाहिँ भेरी बेसिक, त्यति पनि धेरै देखिँदैन थियो भने इनेबल कमान्ड मात्रै युज गर्छ यसले। र यसमा चाहिँ हामीले के गर्न सकिन्छ, सच टाइप अफ सो कमान्डहरू चाहिँ अलमोस्ट अल हामीले हेर्न सकिन्छ ल यहाँ बसेर चाहिँ, बुझ्नुभयो नि? After that you go to the configure terminal भन्छ ल। कन्फिगर टर्मिनल, कन्फिगर टर्मिनल भनेको चाहिँ कन्फिगर टर्मिनल प्रेस गरिसकेपछि you move to the config mode which is known as a global mode भनेर भन्ने गरिन्छ ल यसलाई चाहिँ। र ग्लोबल मोड भन्ने बित्तिकै के हो भन्दाखेरि every configuration start from here, almost all सबै नै के हुन्छ तपाईँको कन्फिगरेसन जे जे पनि गर्छौँ हामी, केही कुराहरू चेन्जेस गर्नु पऱ्यो, केही कुराहरू हामी अपडेट गर्दैछौँ, केही कुराहरू इन्सर्ट गर्दैछौँ, एभ्रिथिङ, केही कुराहरू कन्फिगर गर्दैछौँ, एभ्रिथिङ चाहिँ के हुन्छ तपाईँको यो मोडबाट स्टार्ट हुन्छ है। Okay, our task is to assign the IP. IP assign गर्नु पऱ्यो कहाँनिर भन्दा यो इन्टरफेसमा ल। यो गिग 0/0 भनेको गिगाबाइट इथरनेट भन्छ यसलाई है। गिग 0/0 इन्टरफेसमा यो आइपी मैले एसाइन गर्नु पऱ्यो। ओके, भने कसरी एसाइन गर्ने भन्दा फर्स्ट अफ अल मैले एक्जिट गरेँ, एक्जिट भनेको वान स्टेप ब्याक हुन्छ। सो आइपी इन्टरफेस ब्रिफ गर्छु ल, भनेको let me show the interfaces which has assign the IP or not भन्ने कुरा भयो कि यसमा चाहिँ show IP interfaces briefly. Okay, you can see there are the interfaces, यति इन्टरफेसेसहरू रहेछ यो राउटरमा होइन। यसरी हेर्दा पनि भयो physically, I think you can see यहाँ पोर्टहरू देखाइरहेछ, यो गिग 0/0 पोर्ट रहेछ होइन।
यो एउटा पोर्ट भयो, दुईवटा इथरनेट पोर्टहरू, यो कन्सोल पोर्टहरू, कन्फिगरेबल पोर्टहरू भयो, अरू पोर्टहरू चाहिँ खाली रहेछ ल यहाँनिर, बुझ्नुभयो नि। सो these are the पोर्टहरू भयो यहाँनिर अहिलेको केसमा हेर्नु। एन्ड पावर बटनहरू, everything is shown over here. यसको बारेमा हामी कुरा गर्छौँ। सो these are the पोर्ट्सहरू, तिनवटा पोर्ट रहेछ, त्यही कुराहरू चाहिँ यहाँ सो गरिरहेछ ल यसमा सिएलआईमा। यति तिनवटा पोर्ट छ, आइपीहरू लागेको छैन होइन, not assigned or the unassigned, and down छ पोर्टहरू अहिले, that means it is not in function mode, कुनै पनि डाटा ट्रान्समिसन गर्ने अवस्थामा छैन, it is on down. So everything is shown over here. Afterwards, what you can do is that, let me go over here, I want to assign the IP on this interface. What you have to do is that configure T, that is short form दिन पनि मिल्छ or the configure terminal गर्दा पनि भयो ल। And let me go over here. You have to give the name interface. Each of the port जुन हुन्छ नि हाम्रो इथरनेट पोर्ट छ मेरोमा, लाइक ल्यापटपमा भनिरहेको कुराहरू हुन्छ, यहाँ चाहिँ हामी के भन्छौँ, इन्टरफेसेस भन्छौँ ल, अथवा इन्टरफेस भन्छौँ ल, बुझ्नुभयो नि। सो इन्टरफेस कुन इन्टरफेस भन्दा तपाईँको gigabyte ethernet interface, simply gig 0/0 दिँदा पनि भयो। या another thing is that if you don't know but you know the first step, then you can press tab. Tab press गरेपछि के हुन्छ तपाईँको यो फुल फर्महरू सो गर्छ ल। And what's the interface name? That is a gig 0/0. Now you are inside, IF means you are inside one of the interfaces and that interfaces is gig 0/0. Now I am assign the IP, that is IP address भनेर लेख्ने, अनि कति IP assign गर्ने भन्दाखेरि 10.1.1.100 यो एजाइन गर्ने थियो। र यसको सबनेट चाहिँ कति थियो भन्दाखेरि यहाँ हेर्न सकिन्छ होइन, 255.0.0.0 भनेर लेखेको थियो। मलाई I just get confuse है, मैले कन्फ्युज भएँ, मलाई केही आएन भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि if you don't know then you can go for the help, that is what गरेर यहाँनिर के गर्न सकिन्छ तपाईँले what press गरेर चाहिँ you can get a help. भनेपछि नेक्स्ट स्टेप चाहिँ के गर्ने भन्दाखेरि you have to give the subnet mask. अब अहिलेको लागि सबनेट मार्क्सको बारेमा हामीलाई थाहा छैन, तर मैले चाहिँ कति गरेँ 0.0.0 मात्रै, 255.0.0.0 गरेँ। Okay, but will later on will discuss about the subnet mask. अनि फेरि मैले के गरेँ, I don't know the next step, so I just press the what and it's saying CR. CR means press the enter, only this much, यति मात्रै हो प्रेस इन्टर भनेको ल। ओके, सो आइपी एड्रेसहरूको कुरा भयो। र बेसिकली के हुन्छ भने तपाईँको इन्टरफेस चाहिँ डाउन हुन्छ। So what you have to do is that you have to say no shut down, that is let this interfaces up. ल यो पार्टिकुलर इन्टरफेस के होस्, अप होस् भन्नको लागि नो सटडाउन गर्ने। इन्ड गर्दाखेरि चाहिँ के हुन्छ तपाईँको एकैचोटि लास्ट अथवा प्रिभिलेज मोडमा आउँछ ल। सो आइपी इन्टरफेस बिआर भनेको अहिले चाहिँ मैले फुल फर्म दिएको थिएँ होइन, सो आइपी इन्टरफेसेस बिआर, अहिले चाहिँ मैले सर्ट फर्म दिएँ। सो you can C अहिले आइपी एजेन्ट भयो, पोर्ट अफ छ, सबै ठिकै छ ल, बुझ्नुभयो नि। अब यो डिभाइससँग अब यो साइडमा पनि के गर्ने, सिमिलरली सेम प्रोसेस। बुझ्नु हुँदैछ तपाईँहरूले आइपी लगाउने तरिका राउटरमा? र धेरै भास्ट भयो भनेर नभन्नु, किनभने यो this is a basic thing र यसलाई हामी फेरि पनि डिस्कस गर्छौँ वान बाई वान। जस्ट आज चाहिँ मैले सो मात्रै गर्न खोजेको होला, यो टपिकहरू फेरि आउँछ तपाईँहरूलाई। आइपी एड्रेस गरेँ मैले, अब अर्को इन्टरफेसमा लगाउने, यो इन्टरफेसमा पनि लगाउने भन्ने प्लानमा छु। सो यो इन्टरफेसमा पनि लगाउने, कति लगाउने भन्दाखेरि 172 डट मैले 200 लगाउने भएँ ल, 200 on this interfaces. Let me go on this router and IP address 172 dot like 16.0.200 र यसको चाहिँ कति रहेछ त सबनेट मार्क्स होइन भनेर हेर्न मलाई 255.255.0.0 16 बिट भन्छ होइन, त्यसको बारेमा हामी डिस्कस गर्छौँ, अहिले डाउट नहुने। ओके, नो सटडाउन गरेँ मैले end. So IP interface brief. So right now I have the two interfaces and that has the assign IP address over here ल, बुझ्नुभयो नि, यहाँ एजाइन आइपीहरू छ केमा, यो राउटरमा। अब कम्युनिकेसन हुन्छ त भन्ने कुरा हो ल। राउटरले चाहिँ कसरी कम्युनिकेसन गर्छ त त्यसो भए भन्दा, जब कुनै पनि packet means any of the request जब राउटरमा रिसिभ हुन्छ तब उसले त्यो पार्टिकुलर रुटलाई हेर्छ, बुझ्नुभयो, त्यो आइपीलाई हेर्छ, त्यसको पार्टिकुलर प्रिफिक्स कति हो हेर्छ ल, कस्तो खालको आइपी हो भन्ने कुरा हेर्छ। त्यस पछाडि बेस्ट वे कुन हो? बेस्ट वे भनेको मैले कहाँ कसलाई चाहिँ फरवर्ड गर्नुपर्ने, जस्तै यो इन्टरफेसबाट रिसिभ गरिरहेको प्याकेट हो and wants to reach to this device, then I have to forward this way. अर्को पनि मेरो लिङ्क छ भाइ, यहाँ फरवर्ड गर्नुपर्ने भनेपछि which is the best way ल, त्यो कुराहरू सेलेक्ट गर्छ। And then it will go for the next hop भन्छ। अहिले चाहिँ नेक्स्ट होप छैन। अझ अर्को राउटर पनि थियो भने उसलाई के गर्छ, उसले फेरि अर्को राउटरलाई फरवर्ड गर्नुपर्ने हो कि त्यो कुराहरू जान्छ। अहिले हाम्रो अर्को राउटर छैन, सो त्यो हेरिसकेपछि उसले के गर्छ, अनि मात्रै बल्ल सेन्ड गर्छ ल। भनेको राउटर छ, मैले कनेक्सन गरेँ, अब कम्युनिकेसन भइहाल्छ, त्यो हुँदैन ल। राउटरले पनि के गर्छ, सबै इन्फर्मेसनहरू राखेको हुन्छ र त्यो इन्फर्मेसन स्टोर गर्ने एउटा टेबल बनाएको हुन्छ, जसलाई के भन्छ तपाईँको show IP route, that is routing table भन्छ ल। यी राउटिङ टेबलमा उसले स्टोर गरेको छ 10को रुट, 172.16को रुट होइन। र स्विचमा चाहिँ के हुन्छ त्यसो भए, स्विचले चाहिँ कसरी अन्डरस्ट्यान्ड गर्छ भन्दा स्विचले फङ्सन गर्छ तपाईँको सो म्याक एड्रेस टेबल ल। किन अघि मैले भनेको थिएँ स्विचले भनेको म्याक एड्रेसको अन्डरस्ट्यान्ड गर्छ भने राउटरले भनेको आइपीको अन्डरस्ट्यान्ड गर्छ। सो स्विचले अब म्याक एड्रेस बुझ्ने हो, म्याक एड्रेसकै टेबल उसले क्रिएट गरेर आउँछ यसरी। यो F05 device F0/5मा यो डिभाइस कनेक्ट रहेछ भनेर उसले स्टडी गरेर आउँछ र अर्को डिभाइसले कम्युनिकेट गर्दा अब अरूको पनि इन्फर्मेसनहरू राख्छ होइन। मैले पिङ गरेँ 10.0.0.101 कम्युनिकेसन गरेँ, फेरि स्विचले इन्फर्मेसनहरू राखिहाल्छ त्यहाँ, कसले कसलाई कम्युनिकेसन गर्यो, कसरी कम्युनिकेसन गर्यो, यी सबै इन्फर्मेसनहरू। That is switch go for the physical addressing, router go for the logical addressing. भनेपछि our major task is to make the communication between this network and this network ल। यो दुईवटा नेटवर्क बिच हाम्रो के हुनुपर्छ, कम्युनिकेसन हुनुपर्छ। अहिलेको केसमा यो मैले कुनै पनि एउटा डिभाइसलाई पिकअप गरेँ, यो डिभाइसलाई पिकअप गरेर हेर्छु भने मसँग के के छ भन्दा एउटा आइपी छ, एउटा सबनेट मास्क छ, डिफल्ट गेटवे भन्ने कुरै छैन, डिएनएस पनि छैन। अब कुरा के भयो भन्दा हाम्रो कसरी कम्युनिकेसन गर्न खोजिरहेछ भन्दा यो एउटा डिभाइसले एउटा प्याकेट बनाउँछ, ओके। त्यो प्याकेटमा के लेखेको हुन्छ भन्दा 10.0.0. I think 101 हो यसको। यो 101ले यो सोर्स हो र it wanna reach to the 172.16.0. यो डिभाइस हो ल। यो डिभाइसले यो डिभाइससँग कम्युनिकेसन गर्न चाहन्छ भनेपछि यो डिभाइसले फर्स्ट प्याकेट कसलाई सेन्ड गर्नु पर्यो, त्यसो भए डिफ्रेन्ट नेटवर्क हो, सो राउटरलाई सेन्ड गर्नुपर्ने हुन्छ। अनि मात्रै राउटरले कसलाई सेन्ड गर्छ, यो डिभाइसलाई सेन्ड गर्छ। अनि उसले फेरि रिप्लाई कसलाई गर्ने, राउटरलाई, अनि राउटरले फेरि कसलाई, यो डिभाइसलाई। यसरी कम्युनिकेसन हुन्छ ल। अब चाहिँ बुझ्नुभयो नि। भनेपछि इच अफ बाइपास भएर के हुँदो रहेछ हाम्रो, एउटादेखि अर्को गेटवेमा गएर त्यसरी चाहिँ हाम्रो कम्युनिकेसन हुँदो रहेछ, बुझ्नु भने यसरी हाम्रो कम्युनिकेसन हुन्छ। भनेपछि यो कम्युनिकेसन हुनको लागि जब उसले त ठिकै छ, उसले एउटा प्याकेट बनाएको छ, त्यो प्याकेटलाई तपाईँले मुभ गर्नुहुन्छ। मुभ गर्दाखेरि यो डिभाइसलाई यही नेटवर्कलाई दिनुपर्छ, यही आइपीलाई दिनुपर्छ भन्ने कुरा थाहा छैन ल। That is if I am receiving a particular तपाईँको आइपी अथवा म तपाईँको डिफ्रेन्ट नेटवर्कमा रिच हुन चाहन्छु भने चाहिँ त्यसको लागि चाहिँ मैले त्यो प्याकेट चाहिँ राउटरमा पुऱ्याउनु पर्छ होइन, यो गेटवेमा पुऱ्याउनु पर्छ भन्ने कुरा थाहा छैन। अहिले कम्प्लिटली के छ, ब्ल्याङ्क छ ल, 0.0.0.0। सो तपाईँको प्याकेट के नहुने भयो, राउटरसम्म नपुग्ने भयो ल। भनेपछि त्यहाँसम्म पुऱ्याउनुको लागि चाहिँ गेटवे त्यही बनोस् भन्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि you can add one more thing on the server or manually दिँदा पनि भयो ल, प्रब्लम भएन। भनेपछि के दिने भन्दा यहाँनिर डिफल्ट गेटवेमा चाहिँ 10.1.1.100। Let me go on this device. फेरि मैले गरेँ, म्यानुअली दिँदा पनि हुन्छ ल, प्रब्लम भएन। सो 10.1.1.100 रिसिभ भयो। अब हेर्छौँ फेरि हामी सिमुलेसनमा आयौँ। ओके, मैले रिसेट गरेँ, don't look this packet है, यो प्याकेटलाई नहेर्नु। मेरो प्याकेट भनेको चाहिँ यो प्याकेट हो ल, यो प्याकेट यहाँसम्म पुग्न चाहन्छ। मैले ड्रप गरेँ, सेन्ड हुन्छ। Just look on this green packet, it will be reach to the तपाईँको के भयो, राउटरमा रिच भएको छ त्यो प्याकेट होइन। बट त्यो राउटरमा रिच भएर चाहिँ त्यो प्याकेट फरवर्ड आएन ल, राउटरमा रिच भयो, राउटरदेखि उता चाहिँ गएन। बुझ्नुभयो नि किन गएन भन्दाखेरि जस्तै यहाँ हेर्न सकिन्छ, I think this is the device. PC वानले चाहिँ कम्युनिकेसन गर्न खोजिरहेको थियो होइन, This 10.0.0.101, not this device, not this packet. Let me go over here. I think this is the packet. Okay, यसमा 10.0.0.101ले 172सँग प्याकेट सेन्ड गर्न खोजिरहेको थियो, तर त्यसको लागि चाहिँ यो राउटरलाई चाहिँ router gets confuse on this side. ल, यो साइडमा चाहिँ उसलाई कन्फ्युज भयो regarding what is that, because it doesn't know कि यो डेस्टिनेसन को हो त, कसलाई दिने हो त। जब उसले रिसिभ गर्छ, उसँग प्याकेट पुग्यो, तर रिसिभ गरिसकेपछि कसलाई फरवर्ड गरिदिनु पर्ने हो, त्यो कुरा थाहा छैन। त्यो कारणले अब यसमा पनि के मेन्सन गर्नु पऱ्यो? Obviously you have to mention 172.16.0.200। ल, भनेको राउटरको तपाईँको रिलेटेड त्यो लेन नेटवर्कसँग रिप्रेजेन्ट गर्ने रिलेटेड इन्टरफेसमा लागेको आइपी चाहिँ एसाइन गर्नुपर्ने हुन्छ। Okay, so you can see मैले एसाइन गरिसकेँ। अब चाहिँ के हुन्छ, now they have completely थाहा छ कि कुन डिभाइस कहाँ छ भन्ने कुरा। So now they can make the communication. Let me go through here. Ping 170.16.0.100 भनेको कसले कसलाई प्याकेट सेन्ड गर्दैछ? यो सोर्स हो र यो डेस्टिनेसन हो, and they are the completely different network है, डिफ्रेन्ट नेटवर्क हो। So let me enter. Now you can see clearly you are getting the reply from it. ल, रिप्लाई गेन गरिरहेछ भनेपछि डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्नको लागि चाहिँ तपाईँलाई के चाहिँदो रहेछ भन्दा you require the router, but if you wanna make the communication within a network, then you don't go, like, it's not necessary to set up the router. Just एउटा स्विच भयो अनि कनेक्सन भयो भने भइहाल्छ ल, कम्युनिकेसन हुने भयो। बट इन केस अफ तपाईँको डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गर्दा चाहिँ राउटर नेसेसरी हुँदो रहेछ। कसलाई कन्फ्युजन छ आजको टपिकमा? एनिवान? के बुझ्नुभयो आज तपाईँहरूले?